325 B2 नेपालका डाइनामिक लिडर आदरणीय रामप्रसाद भट्टज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा मल्टिपल डिस्ट्रिक्ट क्याम्पेन 100का चेयरपर्सन पिडिजी लायन डिके ढुङ्गानाज्यू उहाँ बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरेर past multiple council chairperson lion UK Jha sir पनि बाटोमै हुनुहुन्छ, उहाँ आउनुभएपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। त्यसै गरेर पास्ट डिस्ट्रिक्ट गभर्नर हाम्रा अभिभावक आदरणीय डाक्टर जयराज पाण्डेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा डिस्ट्रिक्टका क्याबिनेट ट्रेजरर लायन नारायण प्रसाद शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आसन्न दशौँ महाधिवेशनमा डिस्ट्रिक्ट 325 आरबाट गभर्नर पदका उम्मेदवार लायन सिद्धार्थलाल चुकेज्यूलाई आसन ग्रहणको लागि ड्यासमा आमन्त्रण गर्दछु। आसन ग्रहणकै लागि फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन आरएस महतोलाई अनुरोध गर्दछु। त्यसै गरेर सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन दिनानाथ न्यौपानेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्ट 325 B2 का सम्पूर्ण एक्जिक्युटिभ चिफज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण को-चिफ डिस्ट्रिक्ट एडभाइजरज्यूहरूलाई अगाडिको रोमा अथवा यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। डिस्ट्रिक्ट चिफज्यूहरूलाई डेपुटी चिफ, एरिया चिफज्यू, एओजी, रिजन चेयरपर्सन, जोन चेयरपर्सनज्यूहरू लगायत सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्पूर्ण क्लबका अध्यक्ष, उपाध्यक्षज्यूहरू, सचिव, कोषाध्यक्ष र उपस्थित सम्पूर्ण लायन मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी आज फर्मलभित्रको इन्फर्मल कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। साथीहरूलाई यो अनौठो पनि लाग्छ होला। हामी फेलोसिप प्रोग्राममा भएको हुनाले फेलोसिपलाई नै बढी महत्त्व दिएर कार्यक्रममा वक्ताहरू पनि एकदमै छोटो राखेर कार्यक्रम पश्चात फेलोसिपमा बढी रमाउने, किनकि प्रोग्रामको टाइटलै तपाईँको फेलोसिप प्रोग्राम भएको हुनाले हामीले त्यतातिर प्रोग्रामलाई बढी महत्त्व दिने कोसिस गरिरहेका छौँ। र यसै क्रममा आज उपस्थित सम्पूर्ण आदरणीय लायन मित्रहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि हाम्रा अभिभावक पिडिजी लायन डाक्टर जयराज पाण्डेज्यूलाई म पोडियममा हार्दिक आमन्त्रण गर्दछु।
यस महत्त्वपूर्ण कार्यक्रमलाई प्रेसाइड गरिरहनुभएका हाम्रा लायन सुकेश सर, कार्यक्रमका चिफ गेस्ट हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू र आजको यस कार्यक्रमको मेन एट्र्याक्सन हाम्रा गभर्नर क्यान्डिडेट, त्यस्तै first vice district governor candidate र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर क्यान्डिडेटहरू, डिग्निटरिज अन the dais र साथी फेलो लायन्स। अब हामीले नयाँ परिवेशहरू रच्दैछौँ। लायन्स अन्तर्राष्ट्रियले हाम्रो आवश्यकता बुझेर उदारतापूर्वक हाम्रा निवेदन स्वीकृत गरेसँगै हाम्रा 15वटा स्वरूपहरू तयार गर्न हामी बसेका छौँ। त्यहीमध्ये 325B, 325R एउटा महत्त्वपूर्ण अङ्ग हो। यसलाई अगाडि बढाउन, यसलाई उठाउन र अगाडि बढाउन हामी सबै कसिएका छौँ। र यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण, यो अगाडि बढ्ने क्रममा यहाँ उपस्थित सम्पूर्ण हामी सबैको हौसला बढाउन पाल्नुभएका, जिम्मेवारी निर्वाह गर्नको लागि अगाडि अग्रसर भएर आउनुभएका र साथसाथै खुसी प्रकट गर्न आउनुभएका सम्पूर्ण आदरणीय लायन मित्रहरूमा म यस कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब यो चाहिँ हाम्रो एउटा ग्ल्याड welcome पनि हो र हस्पिटेबल welcome पनि हो। हुन त हामीलाई थाहा छ धेरै उपलब्धिहरू, कतिपय उपलब्धिहरू यो चाहिँ त फेलोसिप कार्यक्रममै हुने गरेको छ र केही यस्ता पनि इन्स्ट्यान्सहरू थिए, हाम्रो अलिकति नबुझेका इन्स्ट्यान्सहरू छन् हामीसँग। जति बेला हामी यस्तो कार्यक्रममा आउन चाहँदा चाहँदै पनि आउन नसकेका स्थितिहरू पनि छन्। त्यो केही त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ र यतिखेर हामी धेरै चनाखोपूर्वक अगाडि बढिरहेछौँ। हामी एकबद्ध छौँ, एकजुट छौँ र यो सबै भन्ने हो भनेदेखि हामी सबैको इजमपट्टि, हाम्रो मिसनपट्टि, हाम्रो भिजनपट्टिको प्यासन हो भन्छु म। यो झन्डै झन्डै दुई हप्ता अगाडि चितवन, त्यो भुल्न सकेको छैन, गभर्नर साहबले एउटा राम्रो कार्यक्रम राख्नुभयो। अहिलेको लागि अति सान्दर्भिक कार्यक्रम हो त्यो। त्यो चाहिँ त प्लान वर्कसप अथवा प्लानिङ वर्कसप। त्यो 2 दिनको कार्यक्रम अघिल्लो दिन 9 घन्टासम्म बिचमा एउटा छोटो चिया ब्रेक, भोलिपल्ट बिहानदेखि सुरु भएको बिचमा एउटा लन्च ब्रेक, 6 घन्टाको कार्यक्रम। त्यो उपस्थित कसैलाई पनि दिक्क मानेको अथवा चाहिँ आलस्य मानेको हामीले केही पनि देख्न सकेनौँ र त्यसको फलस्वरूप कतिपय अहिले चाहिँ त अहिलेको लागि आवश्यक योजनाहरू आए, हाम्रा अगाडि बढ्ने अवधारणाहरू आए र एकताका प्रारूपहरू तयार भए। यो वास्तवमा हामी सबैको इच्छा शक्ति पनि हो र यही इच्छा शक्तिलाई दृढतापूर्वक अगाडि बढाउने र अब यो यात्रामा चाहिँ त सफलताको पूर्वक अगाडि बढ्ने यो कामना गर्दै म हाम्रा 3 जना नयाँ नेताहरू उहाँहरूको सफल यात्राको कामना गर्दै म यो कार्यक्रमको तर्फबाट पुनः सम्पूर्ण यहाँहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, स्वागत मन्तव्य र लायनिजमको बारेमा केही प्रकाश पारिदिनु भएकोमा। अब कार्यक्रमलाई कति पनि ढिला नगरिकन हामी उम्मेदवार परिचयको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार आदरणीय लायन सिद्धार्थलाल चुकेज्यूको परिचय गराइदिनु हुनको लागि लायन सुरेश श्रेष्ठ, को-चिफ डिस्ट्रिक्ट एडभाइजरज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय मित्र जगन्नाथ बुढाथोकीज्यू, आजको यस इलेक्सन क्याम्पेनका सभापति तथा इलेक्सन कोअर्डिनेटर र हाम्रो एरिया 3 का एरिया 3 कोअर्डिनेटर, आजको सभापति आदरणीय दाजु लायन बालगोपाल चुकेज्यू र हाम्रो आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 325B2 नेपालका डाइनामिक लिडर आदरणीय डिस्ट्रिक्ट गभर्नर PMGF lion Ramprasad भट्टज्यू, हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय डाक्टर जयराज पाण्डेज्यू, त्यस्तै गरेर डिस्ट्रिक्ट 325B2 का डिस्ट्रिक्ट ट्रेजरर, डिस्ट्रिक्ट क्याबिनेट ट्रेजरर आदरणीय दाजु नारायण प्रसाद शर्माज्यू र आजको मुख्य यस कार्यक्रमका हाम्रा केन्द्रबिन्दु डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार PMGF lion सिद्धार्थलाल चुकेज्यू, त्यस्तै फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार MGF lion RS महतोज्यू, त्यस्तै सेकेन्ड भिडिजी पदका उम्मेदवार एमजिएफ लायन दिनानाथ न्यौपानेज्यू तथा क्याबिनेटका विभिन्न प्रोटोकलमा रहनुभएका साथीहरू र आजको यस इलेक्सन क्याम्पेनमा पाल्नुहुने सम्पूर्ण लायन मित्रहरूमा म लायन सुरेश कुमार श्रेष्ठको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। लायन्स क्लब नारायणघाट सङ्गम चौकको संस्थापक भाइस प्रेसिडेन्ट तथा लायन्स क्लब नारायणघाटका पूर्व अध्यक्ष, हालका डिस्ट्रिक्ट 325B2 का 21-22 का डिस्ट्रिक्ट एक्जिक्युटिभ पिएनजिएफ लायन सिद्धार्थलाल चुकेज्यूलाई हामी अब डिस्ट्रिक्ट 325B2बाट रिजिस्ट्रिङ भएर डिस्ट्रिक्ट 325R को 2022-23 को लागि हामी एकल उम्मेदवारको रूपमा डिस्ट्रिक्ट गभर्नरको पदमा हामी यहाँ प्रस्तुत गर्न गइरहेको छौँ तपाईँहरू सामु। र उहाँको परिचय गर्नुभन्दा अगाडि म उहाँलाई एकचोटि उभिनको लागि हार्दिक अनुरोध गर्छु। स्वर्गीय मुक्तिलाल चुके तथा महादेवी देवी चुकेका कान्छा सुपुत्रको रूपमा नारायणघाट चितवनमा 1974 अक्टोबर 24मा जन्मनुभएका सिद्धार्थलाल चुके स्थानीय नारायणघाट चितवनका स्थानीय व्यक्तित्व हुनुहुन्छ र उहाँको बसाइ पनि चितवनै हो। उहाँका दुईजना दाजु हुनुहुन्छ, माइला दाजु मनेशलाल चुके र जेठा दाजु उत्तमलाल चुकेज्यू र उहाँको स्पाउस हुनुहुन्छ लायन रचना चुके र उहाँका दुईटा छोराहरू हुनुहुन्छ आदित्यलाल चुके र आश्रयलाल चुके। उहाँ शिक्षा एजुकेसनकोमा डिप्लोमा एन्ड ब्याङ्किङ एन्ड फाइनेन्समा ब्याचलर गर्नुभएको छ। त्यस्तै उहाँको पेसा व्यापार हो र उहाँ होटल तथा स्वास्थ्य, होटल स्वास्थ्य तथा रियल इस्टेट बिजनेसमा संलग्न हुनुहुन्छ। त्यस्तै उहाँ लायन्स क्लब नारायणघाट सङ्गम चोकको चार्टर फर्स्ट भिपी 2003-4मा, त्यस्तै प्रेसिडेन्ट एन्ड 2004-5मा उहाँ नारायणघाट लायन्स क्लबको अध्यक्ष हुनुभएको छ। सोही बेला डिस्ट्रिक्ट चेयरपर्सनको रूपमा पनि कार्यभार सम्हालिसक्नु भएको छ। त्यस्तै 2005-6मा डिस्ट्रिक्ट चेयरपर्सन, त्यस्तै 2006-7मा जोन चेयरपर्सन, 2007-8मा एरिया चिफ, हाम्रा पिडिजी लायन आदरणीय डाक्टर जयराज पाण्डे सरको गभर्नरसिपको पालामा उहाँ प्रथम district chief, sorry, area chief हुनुहुन्थ्यो हाम्रो एरिया नम्बर 3 को तर्फबाट। त्यस्तै 2008-9मा एडिसनल क्याबिनेट सेक्रेटरी, त्यस्तै 2009-10मा डिस्ट्रिक्ट टप टिमको मेम्बर, 2010-11मा रिजन चेयरपर्सन, 2011-12मा एओजी, 2012-13मा डिस्ट्रिक्ट चेयरपर्सन डायबिटिज एवेरनेस प्रोग्रामको डिस्ट्रिक्ट चेयरपर्सन हुनुहुन्थ्यो। त्यस्तै 2013-14मा एडिसनल क्याबिनेट सेक्रेटरी, 2015-16मा डिस्ट्रिक्ट को चिफ एडभाइजर र 2016-17मा डिस्ट्रिक्ट चिफ र 2017-18 र 18-19मा उहाँ सिनियर डिस्ट्रिक्ट एडभाइजरको पदमा हुनुहुन्थ्यो। त्यस्तै 2019-20मा डिस्ट्रिक्ट को चिफ एडभाइजर, 2020-21मा उहाँ डिस्ट्रिक्ट कोअर्डिनेटर कोभिड प्रोटेक्सनको डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्थ्यो र उहाँ सो बेलामा हाम्रो कोभिड-19को लागि विभिन्न कार्यक्रमहरू जोरदार रूपमा उहाँले सफल पार्न निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो र 2021-22मा डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ हुनुहुन्छ हाल। त्यस्तै उहाँ एवार्डहरूको र एप्रिसिएसन एवार्डमा एप्रिसिएसनमा हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट लिडरसिप मेडलबाट 2007-8मा उहाँले पाउन सफल भएको थियो। 12 times International President Award, Club Extension Club Guiding Line for Clubs, त्यस्तै Outstanding President Award 2004-5, Outstanding Zone Chairperson Award 2006-7, Outstanding Region Chairperson 2010-11, District Area Chief Award 2007-8, Outstanding District Advisor Award 2014-15 र सर्टिफाइड गाइडिङ लायन। यस कन्ट्रिब्युसनको रूपमा उहाँले मेलविन जोन फेलो 2020-21, त्यस्तै प्रोग्रेसिभ मेलविन जोन फेलो 2021-22, नेपाल लायन्स फाउन्डेसन NL प्लेटिनमबाट उहाँ मेम्बर हुनुहुन्छ र Administrator of TU Lions Club Transfusion and Research सेन्टरको उहाँ मेम्बर हुनुहुन्छ। त्यसै सोसल इन्भल्भमेन्टमा उहाँ लाइफ मेम्बर नेपाल नेत्रज्योति सङ्घ चितवन शाखाको, लाइफ मेम्बर नारायणी कला मन्दिर, लाइफ मेम्बर क्यान्सर सेवा समाज Chitwan, life member Nepal Cancer Relief Society Chitwan, life member Shri धार्मिक सेवा समिति मौलाकालिका मन्दिर। उहाँको पार्टिसिपेसन इन्टरनेसनल कन्भेन्सन 2015 हवाई USA र क्यानाडामा इन्टरनेसनल कन्भेन्सनको भर्चुअल कन्भेन्सनमा पनि उहाँ सरिक भन्नुभएको थियो। इसामे फोरम पार्टिसिपेन्ट 3 टाइम्स पार्टिसिपेट गरिसक्नुभएको छ उहाँले। उहाँको ट्राभल हिस्ट्रीमा USA, Australia, UAE, Hong Kong, Thailand, Singapore, Sri Lanka, Bangladesh र इन्डिया रहेको छ। म अन्तमा यहाँलाई के भन्न चाहन्छु भने हाम्रो यस एरियाको, हाम्रो एरिया नम्बर 3 र हाम्रो चितवनको तर्फबाट नारायणघाट लायन्स क्लब नारायण सर्कलको तर्फबाट उहाँ डिस्ट्रिक्ट 325R को लागि 2022-23 को लागि डिस्ट्रिक्ट गभर्नरको पदमा एकल क्यान्डिडेटको रूपमा हामीले प्रस्तुत गरेका छौँ र उहाँलाई यहाँहरूको अमूल्य यस भोट दिएर उहाँलाई आउने हाम्रो कन्भेन्सन फागुन 7 गते हाम्रो चितवनको नारायणी रिभर नारायणी रिसोर्टमा हुन गइरहेको कन्भेन्सनमा यहाँहरूको अमूल्य यस भोट दिएर डिस्ट्रिक्ट गभर्नरको पदमा निर्वाचित गर्नुहुनेछ भन्ने ठुलो हाम्रा अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो एकल उम्मेदवारको रूपमा हाम्रो सिद्धार्थ चुके हुनुहुन्छ भने हाम्रो फर्स्ट भिडिजीको लागि एकल उम्मेदवार हुनुहुन्छ आदरणीय एमजिएफ लायन आरएस महतो। त्यस्तै गरेर सेकेन्ड भिडिजीका उम्मेदवार हुनुहुन्छ एमजिएफ लायन गेमा नेपाले। उहाँहरूलाई आउने 7 गते तपाईँहरूको सम्पूर्ण क्लबको तर्फ सदस्यहरूको तर्फबाट 100% यस भोट दिएर निर्वाचित गरिदिनु हुने छ भन्दै यहाँहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
भावी योजनाहरू प्रस्तुत गरिदिनु हुनको लागि गभर्नरका उम्मेदवार आदरणीय लायन सिद्धार्थलाल चुकेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद जगनजी। धन्यवाद आदरणीय मित्र सुरेश कुमार श्रेष्ठज्यू। उहाँ हाम्रो क्षेत्र एरिया नम्बर 3 को सबभन्दा पुरानो क्लब लायन्स क्लब अफ नारायणघाटका पूर्व अध्यक्ष हुनुहुन्छ। आजको यस इलेक्सन क्याम्पेन तथा फेलोसिप प्रोग्रामको चेयर गरिरहनु भएको हाम्रो एरिया नम्बर 3 का एरिया चिफ आदरणीय दाजु एमजिएफ लायन बालगोपाल चुकेज्यू, यस कार्यक्रमको प्रमुख अतिथिता गरिरहनुभएका हाम्रो एसोसिएसनका डिस्ट्रिक्ट गभर्नर लायन पिएमजिएफ लायन रामप्रसाद बर्तीज्यू, डिके सर आइपुग्नु भएको छैन, मल्टिपल कोअर्डिनेटर आदरणीय पिडिजी डिके ढुङ्गानाज्यू, पिएमसिसी लायन युके झाज्यू, पिडिजी अनुप वाडीज्यू र हाम्रो डिस्ट्रिक्ट आरमा पर्नुभएका हाम्रो अत्यन्त प्यारो पिडिजी डाक्टर जयराज पाण्डेज्यू, क्याबिनेट ट्रेजरर नारायण प्रसाद चौधरीज्यू एमजिएफ र 325 आरको आगामी वर्षको 2022-23 का फर्स्ट पिडिजीका उम्मेदवार एमजेएफ लायन आरएस महतोज्यू, सेकेन्ड पिडिजीका उम्मेदवार एमजेएफ लायन दिनानाथ नेपालीज्यू, र 325 एसको एकल डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार आदरणीय दाजु एमजिएफ अमर बहादुर श्रेष्ठज्यू, त्यसै गरी एक्जिक्युटिभ चिफ बलराम श्रेष्ठज्यू, एक्जिक्युटिभ चिफ उमेश खरेलज्यू र चितवनदेखि हाम्रो यो क्याम्पेनिङमा साथ दिएर आउनुभएका एक्जिक्युटिभ चिफ एमजिएफ लायन नवराज सापकोटाज्यू र उपस्थित सम्पूर्ण को-चिफ एडभाइजरज्यूहरू, अनरेरी एडभाइजरज्यूहरू, district chief, district deputy chief, यस क्षेत्रका एरिया चिफ तारामोहन धामीज्यू र एओजीज्यूहरू, सम्पूर्ण रिजन चेयरपर्सन, जोन चेयरपर्सन लगायत उपस्थित सम्पूर्ण यस क्षेत्रका क्लबबाट पाल्नुभएका पिबिएसटी टिमहरूमा मेरो नमस्कार। Start new journey, start new journey भन्ने मैले यो मेरो थेम लिएर 325 आरलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने म अगाडि बढिरहेको छु यहाँहरूको साथमा। र सर्वप्रथम त यो मेरो यो भावी योजनाहरू भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने, हाम्रो यो 325 आर क्षेत्र पर्ने सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरूलाई म हामी तिनैजनाको तर्फबाट, उम्मेदवारको तर्फबाट हामीहरू तिनैजनालाई एकल उम्मेदवार बनाइदिनु भएकोमा यहाँहरू सबैलाई सबैलाई सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब 325 आर भनेको हामीले जिरोबाट सुरु गर्ने, बाइफर्केसन ए रिडिस्ट्रिक्टिङ डिस्ट्रिक्टिङ पनि छ। हामी भनेको अब नयाँ डिस्ट्रिक्ट अब कसरी अगाडि बढ्ने, हामीलाई यसमा वर्कआउट गर्नु बाँकी नै छ। हामीले अलिकति प्लानिङ वर्कसप त गऱ्यौँ सौरामा बसेर, अब यो लगत्तै कन्भेन्सनपछि हामी फेरि बस्ने नै छौँ, यसको एउटा खाकाहरू तयार बनाउने नै छौँ र त्यही अनुसार हामी सबै लिडरहरूलाई राखेर एउटा भेला गरेर हामी अगाडि त्यो प्लान अफ एक्सनहरू बनाउने नै छौँ। र लगभग 5 वर्षको लागि हामी एउटा प्लान अफ एक्सन बनाउने तयारीमा छौँ। र 325 आरमा हामीले क्लबहरू चाहिँ कहिले पनि नबन्ने हिसाबले अगाडि बढ्ने मैले सोच राखेको छु। यो साल गभर्नर साहबले जति पनि धेरै क्लब खोल्नुभएको छ, यहाँहरूले भनिराख्नुभयो होला कति क्लब खोल्या, कति क्लब खोल्या। यो क्लब खोलेको कारणै हाम्रो 325 आरलाई स्ट्रङ बनाउनलाई, हेल्पिङ ह्यान्डहरू बढाउनको लागि अहिले खोलिरहेको हो। अब नेक्स्ट इयरदेखि हामी के गर्छौँ, त्यो खोलेको क्लबलाई हामीले सस्टेन कसरी गर्ने, सस्टेन कसरी गर्ने, त्यसलाई लङ लास्ट मतलब कहिले नमरोस् भन्ने हिसाबले हामी कसरी जाने भन्ने मोडलमा जानुपर्छ। अब एरिया 3मा त्यस्तो क्लबहरू छन्, 8-10वटा क्लब छन् जुन क्लब कि कहिले पनि मर्दैन। त्यो क्लबमा कोही मेम्बरहरूको केही दुर्घटनावश केही भइहाल्यो भने रिप्लेसमा उसको फ्यामिली मेम्बर बन्छ र फिक्स जस कन्टिन्युटी मेम्बरसिप ड्रप हुँदैन। त्यही हिसाबले हामी अगाडि बढ्नु जरुरी छ र समयको व्यवस्थापन गर्नुपर्ने समय देखिन्छ। र हामी 325 बी रहँदाखेरि, बाइफर्केसन हुँदाखेरि काठमाडौँमा यस्तै 17-18वटा क्लब थियो। 17-18वटा क्लबबाट अहिले आएर अराउन्ड 100 प्लस होइन धामी सर, 100 प्लस अहिले छ। भनेपछि काठमाडौँले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने यो त्यो प्रमाणै छ। अहिले तपाईँहरू अहिले 17-18वटा क्लबमा रहिरहँदाखेरि आफ्नो एरिया अलिक पकड बलियो बनाउनलाई पनि, हेल्पिङ ह्यान्ड्सहरू बढाउनको लागि पनि यहाँहरूले अलिअलि क्लबहरू थप गर्न पनि देखिन्छ। त्यसको लागि हामी हाम्रो क्षेत्रबाट पनि के सहयोग गर्न सकिन्छ त्यो पनि हामी गर्न तयार छ। र यस वर्षको नारा हाम्रो गभर्नर साहबले माई नारा होइन, सरी, यो एउटा प्रोग्राम ल्याउनु भएको छ, my Lions village. मलाई लाग्छ हाम्रो यो 325 आर अन्तर्गत रहेको यो यहाँ रहेको क्लबहरू 17वटा 18वटा क्लबमध्ये कसैले पनि एडप्ट भएको छैन होला जस्तो लाग्छ मलाई। 2022-23मा पनि त्यो प्रोग्राम कन्टिन्यू हुन्छ। हजुरहरू हेर्नुहोस्, छ यो काठमाडौँ भ्यालीको वरिपरि थुप्रै त्यस्तो गाउँहरू पनि छ, एडप्ट गर्न सकिन्छ। त्यो प्रोग्रामलाई कन्टिन्युटी दिन जाने, पहिचान गर्ने, पहिचान भइसकेको छ भने त्यसलाई निरन्तरता दिने, त्यो कार्यक्रमलाई अगाडि बढाउने सङ्कल्प राखेको छु। टियु ब्लड ब्याङ्कलाई एउटा दह्रो बनाउनको लागि हामी त्यसको लागि मेम्बरहरू, टियु ब्लड ब्याङ्कको एम्बेसडर मेम्बरहरू थप गर्दै जानेछौँ। एनएलएफ हाम्रो नेपाल लायन्स गुठीको सम्पत्ति, अब त्यो पनि 325 आरको अलग्गै हुन्छ। अब त्यसको लागि पनि हामीहरू फन्डहरू जम्मा गर्नु जरुरी देखिन्छ। एलसिआइएफको रेगुलर भइरहेको कार्यक्रमहरूलाई निरन्तरता दिने, जस्तै मधुमेह, diabetes, vision, hunger relief, environment र पेडियाट्रिक क्यान्सर सम्बन्धी कार्यक्रमहरू हामी क्लब लेभलबाट गर्दै जाने र सकभर क्लब लेभलले एउटा क्लबले एउटा उसको सिग्नेचर प्रोग्राम बनोस्, जुन त्यो कामले त्यो क्लबको पहिचान आओस्, पहिचान आउने गरिकन त्यसरी कार्यक्रम अगाडि बढाउनु हुनेछ यहाँहरूले भन्ने आशा राख्दछु। लायन्स अब यो भइरहेको चिज हो, लायन्स कोअपरेट पार्टनरसिप प्रोग्रामहरूलाई अगाडि बढाउने, स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकारसँग संयुक्त रूपमा कार्यक्रमहरू अगाडि बढाउने। गएको 2 वर्ष कोभिडले गर्दाखेरि हाम्रो स्कुलिङको टाइम टेबलहरू, डिस्ट्रिक्ट क्याबिनेट स्कुलिङको, क्लब अफिसरको स्कुलिङको टाइम टेबल अलिकति मिलेको थिएन। यसपालि मैले के सङ्कल्प राखेको छु भने जुन महिनाभित्र डिस्ट्रिक्ट स्कुलिङ एवं क्लब अफिसर स्कुलिङ जुन महिनाभित्र गरेर सबै अफिसरहरूलाई अब 22-23मा हामीले गर्ने के हो त भने जुलाईभन्दा अगाडि नै यहाँहरूलाई प्रस्ट्याउने सङ्कल्प राखेको छु। र अब हिसाब किताबको पारदर्शिता एकदम जरुरी छ। हामीले अहिले डिस्ट्रिक्टमा होस् या क्लब लेभलमा होस्, ब्याङ्कमा क्लबको खाता खोल्नु पऱ्यो भने मल्टिपलको प्यान नम्बर, मल्टिपलको कागजपत्र युज गरेर हामीले गरिरहेका छौँ। अब हामीले डिस्ट्रिक्ट हाम्रो 325 आरले नै यो प्यान नम्बरहरू लिएर यो अगाडि बढ्ने योजना बनाएको छु र बिस्तारै बिस्तारै यो क्लब लेभलमा पनि जानुपर्ने देखिन्छ। यो नेपाल सरकारको ट्याक्सेसन पोलिसीले अहिले धेरै सबैलाई सामाजिक सेवा गर्ने सङ्घ संस्थाहरूलाई च्यापिरहेको छ र पारदर्शिता एकदम हुनुपर्ने जरुरी देखिन्छ। र क्लब भिजिट कार्यक्रमहरू अवश्य राख्नेछु। र मलाई आज एकदम खुसी लागिरहेछ कि डाक्टर जयप्रकाश पाण्डे गभर्नर हुँदाखेरि उहाँले एरिया चिफको सिस्टम ल्याउनु भएको उहाँले नै हो हाम्रो डिस्ट्रिक्टमा 2006-7, होइन डाक्टर साहब? ए 7-8, सरी, 2007-8मा उहाँले यो अवधारणा ल्याउनु भयो र मलाई यहाँले 300 एरिया 3को पहिलो एरिया चिफ बनाउनु भएको छ र आज उहाँकै उपस्थितिमा म फर्स्ट बिडिजी गभर्नरको उम्मेदवारको रूपमा यहाँहरू समक्ष बोलिरहँदा आफैलाई नै एकदम गौरवान्वित ठानिरहेको छु। र यति भन्दै अब यो हुन गइरहेको फागुन 7 गते कन्भेन्सनमा यहाँहरू सबैलाई निम्तो पनि दिन चाहन्छु। र हामी तिनजना, म डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार लायन सिद्धार्थ लाल चुके र फर्स्ट पिटिसीका उम्मेदवार आरएस महतो र सेकेन्ड पिटिसीका उम्मेदवार दिनानाथ न्यौपानेज्यूलाई 100% यस भोट दिनुहुन्छ भन्दै म यहाँ बिदा हुन चाहन्छु। जय लायन्स।
म आदरणीय लायन मित्रहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो हामी हेर्ने, सुन्ने र बुझ्ने प्लेटफर्ममा अहिले समय दिइरहेका छौँ। त्यसले गर्दा कृपया साइड अप नगरिदिनु हुन मैले विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमपछि फेलोसिपमा रमाउनेछौँ, त्यतिखेर साथीहरू मजाले खुलेर फेलोसिप गर्नको लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। र यसै क्रममा हामी माझमा यो फेलोसिप कार्यक्रमलाई सफल बनाउनको लागि दुईजना उम्मेदवारलाई लिएर चितवनदेखि काठमाडौँसम्म आउनुभएका सम्पूर्ण आदरणीय लाइनहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्ट, त्यस्तै गरेर क्याबिनेट ट्रेजरर लायन नारायण प्रसाद शर्मा, तिनजना एक्जिक्युटिभ चिफ, दुईजनाको उम्मेदवारै हुनुभयो, नवराजजी एरिया चिफ र सम्पूर्ण चितवन एरियाका साथीहरूलाई एकचोटि आफ्नो स्थानमा उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई करतल ध्वनिद्वारा स्वागत गरेर उहाँलाई पर्यो। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवारको परिचय गराइदिनु हुनको लागि को-चिफ डिस्ट्रिक्ट एडभाइजर आदरणीय लायन सञ्जयनाथ जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु।
जगन्नाथ पुडासैनीज्यू, आजको यो इलेक्सन क्याम्पेन एन्ड फेलोसिप प्रोग्रामका चेयरपर्सन बालगोपाल प्रमुख अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर डाक्टर जयराज पाण्डेज्यू, डिस्ट्रिक्ट क्याबिनेट ट्रेजरर नारायण प्रसाद शर्माज्यू, डिस्ट्रिक्ट 325 are प्रपोजका लागि यसपालिका डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार सिद्धार्थलाल झुकेज्यू, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आरएस महतोज्यू, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार दिनानाथ शर्माज्यू, न्यौपानेज्यू, उपस्थित सम्पूर्ण सिनियर लायन लिडरज्यूहरू, चितवनदेखि पाल्नुभएका सम्पूर्ण लायन्स साथीहरूमा र उपस्थित सम्पूर्ण लायन्स सदस्यमा म लायन सञ्जयनाथ जोशीको सायकालीन अभिवादन स्वीकार्नुहोस्। आज मैले फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आरएस महतोज्यूको परिचय गराउने मौका पाएको छु। यसको लागि म धेरै नै खुसी पनि छु र हुन त हाम्रो आरएस महतोज्यूको परिचय गराइराख्नुपर्ने आवश्यकता त छ जस्तो मलाई लाग्दैन, तैपनि यो हाम्रो परम्परा हो, यसलाई निर्वाह गर्नै पर्दछ र म संक्षिप्त परिचय टक्राउने प्रयास गर्नेछु। 1975मा पिता सुन्दर महतोज्यू तथा माता रामरती देवीको कोखबाट कान्छो सुपुत्रको रूपमा जन्मनुभएका उहाँका धर्मपत्नी पुष्पा महतोज्यूको श्रीमान र उहाँको पुत्र आयन महतोको पिताको रूपमा रहनुभएका आरएस महतोज्यू, उहाँ पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्नुभएको छ भने मुख्य पेसा उहाँको व्यवसाय नै रहेको छ र उहाँले लायन्स क्लबमा 2005-6मा प्रवेश गर्नुभएको थियो, लायन्स क्लब अफ काठमाडौँ फुलबारीको सदस्यको रूपमा र क्लबको सेक्रेटरी 2008-9मा र क्लबको प्रेसिडेन्ट 11-12मा फुलबारीको प्रेसिडेन्ट हुनुभएको थियो भने Zone chairperson, region chairperson, chief area coordinator विभिन्न पदमा आसीन हुँदै उहाँले एउटा क्लब पनि खोल्नु भएको थियो, Lions Club of Kathmandu Mithila City। उहाँको चार्टर प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले 2016-17मा उक्त क्लब चार्टर गर्नुभएको हो र उहाँ डिस्ट्रिक्टको महत्त्वपूर्ण पदमा आसीन हुने मौका पाउनुभएको थियो। डिस्ट्रिक्ट क्याबिनेट ट्रेजररको रूपमा 2015-16मा डिके सरको गभर्नरसिपको पालोमा र उहाँ विभिन्न पद हासिल गर्नुहुँदै यस वर्ष डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफमा पदमा कार्यरत हुनुहुन्छ। उहाँले लायन्स क्लब 12वटा एक्सटेन्सन चेयरपर्सनको क्लबहरू खोल्नु भएको छ। त्यसमा एक्सटेन्सन चेयरपर्सन हुनुभएको छ भने 3वटा क्लबको उहाँ गाइडिङ लाइन हुनुभएको छ र 6वटा स्पेसियालिटी क्लबको कोअर्डिनेटरको रूपमा कार्यरत हुनुभएको छ। त्यस्तै गरी लायनिजमको कन्ट्रिब्युसनको हकमा उहाँले मेल्भिन जोन्स फेलोसिप लिनुभएको छ। त्यस्तै गरी एरियल अफ प्लेटिनियम र TU Lions Blood Transfusion and Research सेन्टरको उहाँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ। उहाँले पार्टिसिपेसनको हकमा उहाँले विभिन्न एरियाको एरिया मिटिङहरू, क्याबिनेट मिटिङ, डिस्ट्रिक्ट क्याबिनेट मिटिङहरू, एनुअल डिस्ट्रिक्ट कन्भेन्सनहरू, मल्टिपल कन्भेन्सनहरू सबैमा प्रायः जसो उहाँले अनवरत रूपमा सक्रिय सहभागिता जनाउँदै आउनुभएको छ भने उहाँले 2006मा मुम्बईमा सम्पन्न भएको इसामे फोरममा सहभागिता जनाउनु भएको छ भने 2016मा काठमाडौँमा सम्पन्न इसामे फोरममा पनि उहाँ सहभागी हुनुभएको थियो सक्रिय रूपमा। त्यस्तै गरी 2014मा मौरिससमा सम्पन्न इसामे फोरममा पनि उहाँ सक्रिय सहभागी हुनुभएको थियो। त्यस्तै गरी इन्टरनेसनल कन्भेन्सन ह्यामबर्ग जर्मनीमा सम्पन्न भएको इन्टरनेसनल कन्भेन्सनमा 2013मा उहाँ सहभागी हुनुभएको थियो भने इन्टरनेसनल कन्भेन्सन हवाई युएसएमा 2015मा सम्पन्न भएको इन्टरनेसनल कन्भेन्सनमा पनि उहाँ सहभागी हुनुभएको थियो। उहाँले यो लायन्सको यात्रामा विभिन्न यो पदकहरू उहाँले आर्जन गर्नुभएको छ। Zone chairperson, top 10 zone chairperson, supporting zone region chairperson award, best area chief award, international president leadership medal, international president appreciation लेटरहरू र उहाँ विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि इन्भल्भ हुनुहुन्छ। नेपाल रेड क्रस सोसाइटी महोत्तरीको मेम्बर हुनुहुन्छ भने नेपाल एन्टी ट्युबरक्लोसिस एसोसिएसन नाटाका लाइफ मेम्बर पनि हुनुहुन्छ र उहाँ बोर्ड मेम्बर पनि हुनुहुन्छ काठमाडौँ जिल्लाको। त्यस्तै गरी Human Right and Peace Society Nepal हुप्सको life member पनि हुनुहुन्छ भने उहाँ काठमाडौँ जिल्लाको डिस्ट्रिक्ट को बोर्ड मेम्बर पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँको बिजनेस इन्भल्भमेन्टको हकमा Jaya and Arya Power and Infra Company Private लिमिटेडको chairman हुनुहुन्छ। रेडियन मल्टिपर्पज कोअपरेटिभ लिमिटेडको भाइस चेयरम्यान हुनुहुन्छ भने एसियन इन्फ्रा सोल्युसन प्राइभेट लिमिटेडको director, East West Placement Centre Incorporation Private लिमिटेडको डाइरेक्टर, सुन्दर एग्रोटेक प्राइभेट लिमिटेडको डाइरेक्टर, राजदेवी पोली क्लिनिक प्राइभेट लिमिटेडको director, Noor Health Care Centre Private लिमिटेडको डाइरेक्टर हुनुहुन्छ। यसरी उहाँ बिजनेसमा पनि एकदम सक्रिय रूपमा सहभागी हुँदै आउनु भएको छ भने विदेश भ्रमणको हकमा उहाँले Bangladesh, Qatar, UAE, Germany, Netherland, Belgium, Switzerland, France, Italy, Mauritius, USA, China र इन्डियाको भ्रमण गरिसक्नु भएको छ। उहाँको संक्षिप्त परिचय यस्तै रहेको छ र अहिले हामीमाझ तीनैजना क्यान्डिडेट उपस्थित हुनुहुन्छ। डिस्ट्रिक्ट 325 आरका डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार सिद्धार्थनाथ चुकेज्यू, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आरएस महतोज्यू र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार दिनानाथ न्युपानेज्यू, तिनैजनालाई हाम्रो काठमाडौँ एरियाका 19वटा क्लबका सम्पूर्ण साथीहरूको तर्फबाट 100% यस भोट दिइदिनु हुन अनुरोध गर्दै र मेरो विश्वास पनि लिएको छु तपाईँ सम्पूर्ण साथीहरूद्वारा यसमा यो चितवनमा सम्पन्न हुन गइरहेको 7 गतेको अधिवेशन डिस्ट्रिक्ट कन्भेन्सनमा सहभागी भई उहाँहरूलाई 100% यस भोट दिइदिनु हुनेछ भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
धन्यवाद सञ्जय सर, फर्स्ट डिस्ट्रिक्टका उम्मेदवारको परिचयको लागि। यसै क्रममा हामीमाझ मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर एडमिनिस्ट्रेटर आदरणीय दाजु गोकर्ण पोखरेलज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्ना भनाइहरू राखिदिनु हुनको लागि फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आदरणीय लायन आरएस महतोज्यूलाई आमन्त्रण गर्दछु।
Thank you. Master of ceremony Lion Jagannath पुरासेनीज्यू, धन्यवाद। सञ्जना जोशी मेरा मित्र, उहाँले मेरो लामो परिचय गराएर छोटो परिचय भनेर जानुभयो। Thank you so much Sanjay sir. Presiding officer, यस अभियानका कोअर्डिनेटर एरिया 3 का एरिया चिफ आदरणीय दाजु बालगोपाल चुकेज्यू, चिफ गेस्ट आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यू, हाम्रा दुईजना तिनजना गभर्नर, पास्ट गभर्नर सरहरू आउँदै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहे। उपस्थित गार्जियन पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय डाक्टर जयहरिराज पाण्डेज्यू, प्रोटोकल स्थापित भइसकेको छ। म प्रोटोकल फेरि दोहोऱ्याउने गइनँ। अब मेरो प्रतिबद्धताको पालो मात्रै छ, मेरो कार्ययोजना केही छैन। लायन्स क्लब इन्टरनेसनलको नर्म्सको हिसाबले फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको केही पनि आफ्नो कार्ययोजना हुँदैन। सोही अनुरूप मेरो इन्कमिङ लिडर डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार जो जुलाई 1बाट डिस्ट्रिक्ट गभर्नर हुँदै हुनुहुन्छ, उहाँका कार्यहरू, उहाँका कार्ययोजनाहरू मेरो कार्ययोजनाहरू हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँले ल्याएको सम्पूर्ण कार्यहरू मेरो कार्यक्रम हो भनेर ठान्छु र त्यसलाई अक्षरश पालना गर्नेछु। यहाँनिर म के कमिटमेन्ट गर्न चाहेँ भन्दाखेरि, उहाँले आफ्नो कार्यकाल सकिराख्दा उहाँले कुनै कार्यलाई जहाँ छोड्नुहुन्छ, म यो डिस्ट्रिक्ट नेतृत्वमा गइराख्दा ती कार्यहरूलाई त्यहीँबाट सुरु गरेर पूर्णता दिनेछु र सोको लागि तपाईँ सम्पूर्ण साथीहरूको साथ सहयोग हुनेछ भन्ने आशा पनि राख्दछु। साथीहरू, मैले भन्नुपर्ने मेरो जिम्मेवारी यति नै थियो, तथापि पनि केही शब्दहरू बोल्नै पर्ने आवश्यक छ यहाँ। सबभन्दा पहिले भाइस डिस्ट्रिक्ट गभर्नरका लागि क्वालिफाइड सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हामी तिनजना दाजुभाइहरूलाई तपाईँ साथीहरूले एनोनिमसली अगाडि साथ दिनुभएको हो। यो टेन्युरको स्टार्टिङमै भोजराज सरले मलाई तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँको लागि बाटो प्रशस्त गरिदिन्छु भन्नुभएको थियो। मलाई त्यहाँबाट ऊर्जा मिल्यो। लिडरसिपको लागि म तयार पहिलेदेखि थिएँ होला, तर भोजराज सरको ती वर्डहरूले मलाई थप ऊर्जा दिएर म अगाडि बढेँ र त्यो ऊर्जालाई मलाई सहयात्रीका रूपमा वर्षभरि साथ दिनुभयो मेरा मित्र जगन्नाथ पुरासेनीले। म सँगसँगै डिस्ट्रिक्टका हरेक कार्यहरूमा उपस्थित हुनुभयो र मलाई कहीँ पनि एक्लो फिल हुन दिनु भएन। Thank you Jagannath sir, तपाईँको साथ र सहयोगको लागि, र यही साथ सहयोग निरन्तर पनि हुन्छ म विश्वास पनि छु। यहाँनिर दुईजना साथीहरू जुन आर डिस्ट्रिक्टमा म जतिकै सिनियर, मभन्दा बेसी सिनियर हुनुहुन्छ, सञ्जना जोशी मसँगैको क्लब प्रेसिडेन्ट हो। उहाँले मलाई तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई बनाउँछु, त्यसपछि म पनि पछि पछि आउँछु भन्नुभएको थियो। आज होइन, धेरै वर्ष पहिले हो सञ्जय सर, धेरै वर्ष पहिले उहाँले तपाईँ बढ्नुहोस्, एकचोटि भोट दिनुहोस्। उहाँले मलाई केही वर्ष अगाडि नै भन्नुभएको थियो, तपाईँलाई पहिले गभर्नर बनाउने, म पछि बन्ने। Thank you तपाईँको सहकार्यको लागि, सहायता सहायताको लागि। रामचन्द्र दाहाल पहिले क्याबिनेट सेक्रेटरी भइसकेको मान्छे, उहाँ क्याबिनेट सेक्रेटरी भइराख्दा म रिजन चेयरपर्सन थिएँ। उहाँ म अहिले तयार छैन, तपाईँ बढ्नुहोस्। सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो लागि बाटो प्रशस्त गरिदिनु भएकोमा। यहाँनिर एउटा नाम छुटिरहेको जस्तो लागेको होला, दिनेश खरेल। उहाँलाई त एरियाका साथीहरूले म साथै इन्डोर्समेन्ट दिनुभएको थियो, तपाईँ दुईजना जानुहोस्, लिडरसिपले जे आदेश गर्छ या तपाईँ दुईजना सहमति गर्नुहोस्, तपाईँ जो आउनुहोस्, हामीलाई मान्ने छ, हामी नेता मान्छौँ। उहाँले मलाई मार्ग प्रशस्त गरिदिनु भयो। Thank you Dinesh sir, तपाईँको सहकार्यको लागि। अब यी नै कोअपरेसनको अपेक्षाका साथ यो वर्ष 22-23 मा आदरणीय सिद्धार्थलाल चुकेको कार्ययोजनाहरू हामी सफलीभूत गर्नेछौँ भने त्यसपछिका वर्षमा मेरा कार्ययोजना, मेरा तपाईँ सबैका कार्ययोजना म नेतृत्व गरिराख्दा त्यही साथ सहयोग हुन्छ भन्ने विश्वास छु। म साथ सहयोग मागिराख्ने आवश्यक पनि ठान्दिनँ। यहाँनिर हामीलाई माया गरेर चितवनदेखि थुप्रो साथीहरू आउनुभएको छ। उद्घोषक मित्रले उहाँलाई पहिले परिचय गराइसक्नु भएको छ। म उहाँलाई नउठिकन आफ्नै यतायता बस्दा बस्दै काठमाडौँका सम्पूर्ण साथीहरूले एकचोटि सम्मान गरिदिन हार्दिक अनुरोध गरेँ। त्यहाँ थुप्रो साथीहरू हुनुहुन्छ, क्लब पनि थुप्रो छ, सिनियर साथीहरू लिडरसिपको लागि तयार भइसकेको, तम तयार अहिले पनि हुनुहुन्छ। अहिले जिम्मेवारी दियो भने अहिले नै कार्यकाल शुभारम्भ गर्ने स्थितिमा हुनुहुन्छ। साथीहरूलाई म फेरि सम्मान गर्न चाहेँ। त्यहाँनिर सबभन्दा इम्पोर्टेन्टली दिनानाथ सरलाई म सम्मान गर्न चाहेँ, धन्यवाद दिन चाहेँ, आभार व्यक्त गर्न चाहेँ। उहाँको क्लबले उहाँलाई फर्स्ट बिडिजीको लागि इन्डोर्स गर्नुभएको थियो, तपाईँ फर्स्ट बिडिजी हुनुहोस् भनेर। उहाँ आफू पनि फर्स्ट बिडिजीको लागि मेन्टली प्रिपेयर भएर आउनुभएको थियो, तर उहाँले मेरो लागि, काठमाडौँ एरियाको लागि सो बाटो प्रशस्त, मार्ग प्रशस्त गरिदिनु भयो। काठमाडौँमा आवश्यकता छ लिडरसिपको, थोरै क्लब छ, त्यहाँ लिडरसिप गयो भने त्यहाँ क्लब एक्सटेन्सन हुन्छ, सर्भिसका कार्यहरू हुन्छ र उहाँले सदा सहायता देखाउनु भयो र काठमाडौँलाई सो अवसर दिनुभयो। उहाँ एक स्टेप पछि लिनुभयो र काठमाडौँलाई अवसर दिनुपर्छ भनेर उहाँले काठमाडौँलाई छोडिदिनु भयो र म काठमाडौँबाट तपाईँको नासोको रूपमा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवारको रूपमा यहाँ छु र एक वर्ष पछि नेतृत्व लिनेछु। यहाँनिर दुईजना अर्को तयार भएका क्यान्डिडेट हुनलाई डकुमेन्टेसन गरिसकेका दुईजना मित्रहरू पनि आउनुभएको छ। सरहरू भोट दिनुहोस्, तपाईँलाई सबैले चिन्छ, नाम भनिराख्नु पर्दैन। Kamal sir, Navraj sir, thank you साथीहरू। दिनेश सर, हजुर पनि एकचोटि भोट दिनु पर्यो। उहाँ तिनजना साथीहरूले हामी तिनजना साथीहरूलाई बाटो प्रशस्त गरिदिनु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको कार्यहरू हामी सफलीभूत गर्नेछौँ, पछि हामी नेतृत्वमा आउनेछौँ। हामी छजना बाहेक एकजना अर्को मित्र पनि हुनुहुन्थ्यो, 2016-17 का क्याबिनेट ट्रेजरर हरि घिमिरे। संयोगवश उहाँ आउनुभएको छैन, तर उहाँको शुभकामना आएको छ।
चितवनको फेलोसिपमा सबै ठाउँमा उहाँको साथ सहयोग रह्यो र आगामी दिनहरूमा पनि साथ सहयोग रहनेछ भन्ने आश्वासन पनि छ। सम्पूर्ण साथीहरूलाई एकचोटि एकमुष्ट रूपमा आर डिस्ट्रिक्ट हुनेवाला प्रस्तावित आर डिस्ट्रिक्टका सम्पूर्ण साथीहरूलाई हामी तीनजना दाजुभाइहरूलाई अनोनिमसली क्यान्डिडेट बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार lion Siddharthalal Chuke, first vice district गभर्नरको उम्मेदवार म लायन आरएस महतो र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन दिनानाथ न्यौपाने, तीनजना दाजुभाइहरूलाई यस भोट दिएर 100% कन्फिडेन्सका साथ जिम्मेवारीमा पठाइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु र त्यसको लागि विश्वास पनि छु तपाईँ साथीहरू यस दिनुहुन्छ। Thank you, thank you so much. अघि पछि भोट अफ थ्याङ्क्सको क्रममा फेरि धन्यवाद दिने कुरो हुन्छ। म प्रस्तावित अर्को डिस्ट्रिक्टबाट आएको साथीहरूलाई पनि सम्झिन चाहेँ। अघि भनिसक्नु भएको छ, एनोनिमस क्यान्डिडेट हुनुहुन्छ अमर दाई यसबाट। हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएर आउनुभएको छ। Thank you दाई। उहाँ अर्को साथी पनि आउनुभएको छ, कृष्णचन्द्र बस्नेतजी हुनुहुन्छ, अघि देखाएको थिएँ, फर्किनु भयो। एरिया चिफ त सबै एरियाको चिफ हो, उहाँलाई पनि एकचोटि भोट दिनु पऱ्यो। विनोद सर हुनुहुन्छ, उहाँ र म सँगै लाइनको यात्रा शुभारम्भ गरेका थिएँ। उहाँलाई देख्दा मलाई एकदम हृदयदेखि खुसी लाग्छ। Thank you sir, thank you so much. अरू पनि साथीहरूलाई निम्तो गरेका थिएँ, धेरै समय नलिकन म पुनः यस भोटको याचना गर्दै बिदा हुन चाहेँ। धन्यवाद, जय लायन।
धन्यवाद। फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन आरएस महतो, यहाँको आफ्नो भनाइहरूको लागि, शुभभावको लागि। यसै क्रममा हामीमाझ लायन्स क्लब नारायणगढ सङ्गम चोकका चार्टर प्रेसिडेन्ट लायन डाक्टर उन्नत श्रेष्ठ हुनुहुन्छ। उहाँलाई यथास्थानमा एकचोटि उठिदिनुहुन्छ उहाँको सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरेर सङ्गम चोकका वर्ष 21-22 का प्रेसिडेन्ट शरदमणि भट्टराईजी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि उठिदिनु अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका क्लबको चार्टर प्रेसिडेन्ट उहाँ आफै हुनुहुन्छ भने अहिलेको क्लब प्रेसिडेन्ट व्यावसायिक कामले उहाँ हिजो मात्रै जनकपुर जानुभएको छ। उहाँले म उपस्थित हुन सकिनँ, मेरो शुभकामना, मेरो शुभभाव र सम्पूर्ण साथीहरूलाई धन्यवाद भनिदिनु भनेर भन्नुभएको छ धनीराम शाहज्यूले। त्यसै गरेर नारायणगढ दियालोका तपाईँको चार्टर प्रेसिडेन्ट अहिले विदेशमा हुनुहुन्छ भने वर्ष 21-22 का प्रेसिडेन्ट सत्यनारायण श्रेष्ठज्यूलाई एकचोटि आफ्नो स्थानमा उठाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब म द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आदरणीय लायन दिनानाथ न्यौपानेज्यूको परिचय गराइदिनु हुनको लागि को चिफ डिस्ट्रिक्ट एडभाइजर मेरा अनन्य मित्र आदरणीय भोजराज न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
गुलाफको फुल जस्तै माया पत्र पत्र। आज भ्यालेन्टाइन डे पनि हो। कति निरस निरस कुराहरूमा हामी अल्झिरहनु, प्रेमका कुरा गरौँ, उमङ्गका कुरा गरौँ, खुसीका कुरा गरौँ। गुलाफको फुल जस्तै माया पत्र पत्र, हृदयमा सजाएछु प्रेम यत्र तत्र। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, विशेष गरी जगन्नाथजीलाई असाध्यै राम्रोसँग उहाँको उद्घोषण भइरहेको छ। श्रद्धेय कार्यक्रमका सभानायक आदरणीय डिस्ट्रिक्ट गभर्नर श्रद्धेय रामप्रसाद भट्टज्यू, उहाँ यो गरिमामय समारोहका प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी ड्यासमा आसीन श्रद्धेय अग्रजहरू डाक्टर जयराज पाण्डे पिडिजी, त्यसै गरी उम्मेदवार आदरणीय उम्मेदवारज्यूहरू र सम्पूर्ण यो फेलोसिपमा आउनुभएका लायन्सका अनन्य सहयात्री, सहृदय प्रेमिल मित्रहरू, मलाई एउटा जिम्मेवारी छ। यहाँ आउँदा आउँदै हिँड्दा हिँड्दै कानमा पनि परिहाल्यो, सम्भवतः ड्यासबाटै हो त्यो, न्यौपानेको उम्मेदवारको परिचय गराउन न्यौपाने नै। एक्ज्याक्टली मलाई पनि त्यस्तै लाग्छ। त्यो हकको कारण प्राप्त भएको हो यो, किनभने दिननाथ न्यौपाने दाई मेरो आफ्नै दाई हुनुहुन्छ। भाइले स्वाभाविक रूपले त्यो हक पाउँथ्यो र यहाँ पनि पायो। यो यसो आँखा तरेरै हेरेको छु यता। मैले यसो भनिरहँदा दिननाथ दाई मेरो दाई मात्र होइन, उहाँ नेपाली समाजका लागि अग्रणी भूमिका खेल्ने लायन्स क्लब इन्टरनेसनलको एउटा महान योद्धा हो। उहाँको यात्रा झन्डै 2 दशक पार भइसकेको छ। लायनिजममा मान्छेको पेसेन्स कति हुन्छ, हामीले त्यो पेसेन्स जाँच्नु पर्यो भने एउटा अत्यन्त योग्य नाम हो दिनानाथ न्यौपाने। उहाँ राजकुमार श्रेष्ठ गभर्नर हुँदा उहाँको कार्यकालको ट्रेजरर हुनुहुन्थ्यो। आज उहाँसँगैको सहयात्री अर्को क्याबिनेट सेक्रेटरी हुनुहुन्थ्यो डिके सर। डिके सर गभर्नर भएको पनि आज 7 वर्ष भयो। तर दिननाथ दाई अहिले पनि त्यही रूपमा सक्रिय रूपमा हामी माझ उपस्थित भइरहनु भएको थियो। संयोगले आज हाम्रा प्रिय दाईलाई हामीले उम्मेदवारको रूपमा पाएका छौँ। हार्दिक बधाई छ दाईलाई र म सम्पूर्ण साथीहरूलाई एकचोटि हामी सबै उठेर हामी तिनैजना उम्मेदवारलाई गडगडाट तालीले सम्मान गरौँ। यो हाम्रो लागि अवसर पनि हो। हाम्रो तिनैजना उम्मेदवारलाई यो हाम्रो तर्फबाट, हामी काठमाडौँ क्षेत्रको लाइनको साथीहरूको तर्फबाट यहाँहरूप्रतिको श्रद्धा हो, यहाँहरूप्रतिको सम्मान हो। हामीलाई यति बेला बडा खुसी लागेको छ। उम्मेदवार र प्रत्याशीहरू हामी धेरै थियौँ होला, तर संयोगले सँगै बसेर काम गर्ने माहौल उहाँहरूले प्राप्त गर्नुभएको छ। हामीलाई उहाँहरूको नेतृत्वप्रति गर्व छ र गर्व महसुस हुनेछ। त्यसैले परिचयका धेरै शब्दजालहरू म त्यति जान्दिनँ, मलाई यसैमा लेखिएको कुराहरू यहाँहरू विज्ञ हुनुहुन्छ, आफैले पढिदिनु होला। दिननाथ दाईको मलाई उहाँ असाध्यै मृदुभाषी, कोमल र अत्यन्तै मिलनसार स्वभावको हुनुहुन्छ र उहाँको विश्वास कर्ममा छ, सक्रियतामा छ, क्रियाशीलतामा छ र समयको व्यवस्थापनमा छ। मैले जसरी दिननाथ दाईलाई सम्झेको छु, बुझेको छु, उहाँ एउटा सुयोग्य व्यक्तित्व हुनुहुन्छ। यो अहिलेको टिममा मेरा दुईजना अनन्य मित्रहरू हुनुहुन्छ, सिद्धार्थलाल चुके र आरएस महतो, मेरा अत्यन्तै सहृदय साथीहरू हुनुहुन्छ। उहाँहरू दुवैजना गभर्नर, फर्स्ट गभर्नरको उम्मेदवार हुनुहुन्छ। उहाँहरूसहित मेरो प्रिय दाई दिनानाथ न्यौपानेलाई हामी सबैले 100% यस भोट दिनुपर्छ र दिनका लागि म विशेष आग्रह पनि गर्दछु। लगभग मेरो भन्नु यति हो, तर आज प्रेमको समय हो, यो मौका किन नचुकौँ। यति धेरै राम्रो माहौल छ, यस्तो गजबको इन्भाइरोमेन्ट छ, यहाँ सबै यति विशिष्ट पाहुनाहरू हुनुहुन्छ, चितवनदेखि साथीहरू आउनु भएको छ। हामीले प्रेमको उत्सवको कुरा पनि गरौँ। यो किनभने हामी लायन्सको माध्यमबाट प्रेम साटिरहेका छौँ, हामी लायन्सको माध्यमबाट माया साटिरहेका छौँ, आत्मीयता साटिरहेका छौँ। त्यसैले हामी चितवनदेखि काठमाडौँ, काठमाडौँदेखि चितवन सँगसँगै छौँ। प्रेम प्रतीक्षा, व्यस्त समय छुट्याएर जब भेट्न सक्दिनँ प्रेमिकालाई, त्यति बेला लाग्छ प्रेम गर्न साह्रै गाह्रो हुने रहेछ। व्यस्त समय छुट्याएर जब भेट्न सक्दिनँ प्रेमिकालाई, त्यति बेला लाग्छ प्रेम गर्न साह्रै गाह्रो हुने रहेछ। जन्मदिनको उत्सवमा उनकै घर पुगेर गाइदिउँ कुनै अजम्बरी गीत। भ्यालेन्टाइन डेको डेटिङमा ड्रिम गार्डनमा बसेर सुमसुम्याइदिउँ केश राशि र चुमिदिउँ सुन्दर ओठ। फिल्म हलको क्याबिनमा समाउँदै उनको हात हेरिरहँ बेजोडको लभ स्टोरी। आहा, कति सुन्दर हुन्थ्यो जीवन। अनलिमिटेड टक our bonus पाएको सिम कार्ड राखेर निश्चिन्त हाँस्न पाऊँ मोबाइलमा, मन लागेको लेख्न पाऊँ एसएमएसमा, फेसबुकमा राखिएको उनको प्रोफाइल पिक्चर हेरेर लाइक गरिदिउँ र लेखिदिउँ सुन्दर कमेन्ट। दरबार मार्गको कुनै रेस्टुरेन्टमा बसेर डिनर आइन पुगेको बहाना गरी घन्टौँ बिताउन पाइयोस् उनकै साथ। कति सुन्दर हुन्थ्यो होला त्यो समय। म त्यही समयको प्रतीक्षामा छु। धन्यवाद। पुनः एकपटक हाम्रा तिनैजना उम्मेदवारहरूप्रति हार्दिक श्रद्धापूर्वक यस भोटको अपिल गर्दछु। धन्यवाद।
र म यसै क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका हुनेको आदरणीय दाजु र अहिले हामी नातामा पनि छौँ, मेरो सम्धिज्यू, हामी सम्धि भनेर सम्बोधन गर्छौँ एकअर्कालाई, दिनानाथ न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय लायन जगन्नाथ बुढाथोकीज्यू, यस्तो सुन्दर यस कार्यक्रममा भव्य रूपमा आफ्ना शब्दहरूद्वारा अतिरञ्जित गराइरहनु भएको छ, आभार प्रकट गरेँ। र मेरो परिचयका क्रममा आफ्ना सुन्दर शब्दहरूद्वारा सजाउने जुन मेरो भाइ एक्जिक्युटिभ चिफ लायन भोजराज न्यौपानेप्रति पनि म हार्दिक आभार प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। र आजको फेलोसिप प्रोग्रामका हाम्रो अध्यक्षता गरिरहनुभएका हाम्रा क्याम्पेन कोअर्डिनेटर लायन बालगोपाल चुकेज्यू, त्यसै गरी हाम्रा डिस्ट्रिक्ट प्रमुख अतिथिका रूपमा रहनुभएका हाम्रा डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू, हाम्रा अभिभावक लायन डाक्टर जयराज पाण्डेज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर, र हाम्रो व्यास महासीन हाम्रा डिस्ट्रिक्ट कोषाध्यक्ष लायन नारायण प्रसाद शर्माज्यू, त्यसै गरी हाम्रा उम्मेदवार डिजीका उम्मेदवार लायन सिद्धार्थलाल चुकेज्यू र फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आरएस महतोज्यू र यहाँ हाम्रो प्रेक्षालयमा रहनुभएका सम्पूर्ण लायन लिडरज्यूहरू र सम्पूर्ण लायन मित्रहरूमा म सायंकालीन अभिवादन व्यक्त गर्छु। हस्त धन्यवाद, जय लायन अभिवादन। र आज हामी यो फेलोसिप क्याम्पेनमा यहाँ छौँ। हाम्रो दुईटा चितवनमा रहेका क्याम्प हामीले फेलोसिप प्रोग्रामहरू हामी सम्पन्न गरिसकेका छौँ। आज हाम्रो यहाँ काठमाडौँमा अन्तिम रहेको छ र हामी यसमा आज सम्पूर्ण साथीहरूलाई रमाउन पनि म आग्रह गर्दछु। र हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबको जुन कार्यक्रमको प्रतिबद्धता नै हामी सबैको प्रतिबद्धता हो, उहाँले देखेका सुन्दर सपनाहरूलाई हामीले हर तर्फबाट त्यसलाई सजाउने र सफल बनाउने हाम्रो प्रमुख दायित्व रहनेछ र हाम्रो कार्यक्रम भनेको नै डिजीलाई सफल बनाउनु रहनेछ र त्यो गराउनेछु र गराउनेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरूका माझमा पस्कन चाहन्छु। र हाम्रा बिचमा यहाँ हाम्रो एक्जिक्युटिभ चिफ अमर दाई, जो डिस्ट्रिक्ट गभर्नरको एस डिस्ट्रिक्ट एसबाट चाहिँ निर्विवादित उम्मेदवारको रूपमा रहनुभएको छ, उहाँलाई सम्मान गर्नुमा हार्दिक अनुरोध गर्दछु। र यसै गरिकन हाम्रो डिस्ट्रिक्टलाई निर्विवादित उम्मेदवारीका रूपमा सहयोग गर्नुहुने हाम्रा डिस्ट्रिक्टका प्रस्तावित डिस्ट्रिक्ट आरका साथीहरू जो लायन नवराज सापकोटाज्यू, कमल प्रसाद श्रेष्ठज्यू र लायन हरिप्रसाद घिमिरेज्यू र दिनेश खरेलज्यूलाई पनि म हार्दिक धन्यवाद दिन्छु, जसले हाम्रो सुन्दरतालाई प्र्याक्टिकल्ली यहाँहरूका माझमा पस्किसक्नु भएको छ र मल्टिपल भरि नमुनाका रूपमा पनि यहाँहरूले प्रस्तुत गरिसक्नुभएको छ। र हाम्रा आज मैले यहाँ प्रवेश गर्दै गर्नुभएका हाम्रा अभिभावक मल्टिपल कोअर्डिनेटर लायन डिके ढुङ्गानाज्यूलाई आसन ग्रहणका मेरा आफ्ना धेरै भनाइहरू त केही छैनन्। अब यहाँहरूले सबै सुनिसक्नुभएको छ। यसलाई यहाँहरूले ब्रोसरका रूपमा पनि हामीले पस्केका छौँ, यसमा अध्ययन गर्नुहुनेछ भन्ने आशा लिएको छु। र हामी तिनैजना डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार, फर्स्ट डिस्ट्रिक्टका गभर्नर, भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार र म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार, हामी तिनैजनालाई सम्पूर्ण लायन मित्रहरूले सकारात्मक मतद्वारा सुसज्जित गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र यस अभियानमा हाम्रो चितवनदेखि यहाँसम्म पाल्नुहुने मेरा होम क्लबका अध्यक्ष लायन सत्यनारायण श्रेष्ठ लगायत सम्पूर्ण हाम्रा होम क्लबका पूर्व अध्यक्षज्यूहरू र सेकेन्ड सङ्गम चोकका चार्टर प्रेसिडेन्ट र अध्यक्ष शरदमणि भट्टराईज्यू र सम्पूर्ण अन्य क्याबिनेट अफिसरज्यूहरू र यस क्षेत्रका सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै कृतज्ञता जाहेर गर्दै यहाँबाट त्यो 100% 100% हाम्रो सकारात्मक मतका लागि फेरि पनि यहाँहरूका माझमा आग्रह गर्दै त्यो प्राप्त हुने आशामा यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय हिन्द।
धन्यवाद आदरणीय लायन दीनानाथ नेपालीज्यू। अब हामी कार्यक्रममा शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छौँ। हामीसँग शुभकामना मन्तव्यको लागि पनि एकदमै थोरै व्यक्तित्वहरू मात्रै हामीले लिएका छौँ, किनकि आज फेलोसिप गर्ने दिन हो। त्यसले गर्दा हामी फेलोसिपमै बढी समय खर्चिनेछौँ र यसै माझमा हाम्रा तीनजना उम्मेदवारहरूलाई मालाद्वारा सम्मान गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन उम्मेदवार र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवारज्यूहरूलाई त्यो अगाडि आइदिनु हुन हार्दिक अनुरोध। लायन रामप्रसाद भट्टज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। कृपया साथीहरू प्लिज आसन ग्रहण गरिदिनु होला र केही समय धैर्य धारण गरिदिनु होला।
धन्यवाद जगन्नाथजी। धेरै बोल्नेको नम्बर लागेको छ कि मेरो पनि लामो बोल्ने गभर्नरमा नम्बर लागेको छ। त्यस त्यहाँबाट आउँदाखेरि सबै ड्यासमा भन्ने मान्छेले कति घन्टा बोल्ने हो भन्नुभएको छ। भनेपछि त्यो लामो बोल्ने गभर्नरमा नम्बर लागेको गभर्नर बनाइदिनु भएको छ। क्षमा चाहन्छु, यो गभर्नरको चाहिँ त्यो बिजनेसै त्यस्तै हुन्छ क्या।
केही इन्फर्मेसन हुन्छ, केही आफ्ना भनाइहरू हुन्छ, केही यहाँहरूबाट आएको जिज्ञासा हुन्छ, त्यो सबै जम्मा गर्दाखेरि एक आधा घन्टा लागिहाल्छ। तर आज म चाहिँ 10 मिनटमा मेरो भनाइहरू अन्त्य गर्छु। सबै साथीहरूलाई धेरै धेरै नमस्कार छ। श्रद्धेय कार्यक्रमका सभापति, एरिया नम्बर 3, 325 B2 को चाहिँ इतिहास रच्ने एरिया, 65वटा क्लब एक्सटेन्सन अनि 34-35वटा एमजेएफ लगायतका कार्यहरू गरेर हामीलाई संसारभरि चिनाउन सफल एरिया चिफ बालगोपाल चुकेज्यू, उहाँ क्याम्पेन कोअर्डिनेटर पनि हुनुहुन्छ वर्ष 2022-23 का लागि। श्रद्धेय अभिभावक तीनजना हाम्रा अभिभावक हुनुहुन्छ, मल्टिपल कोअर्डिनेटर हाम्रा मेन्टर हुनुहुन्छ श्रद्धेय डीके ढुङ्गानाज्यू, श्रद्धेय अनुप कुमार पहाडीज्यू पास डिस्ट्रिक्ट गभर्नर, हाम्रा अभिभावक डाक्टर जयराज पाण्डेज्यू, क्याबिनेट ट्रेजरर नारायण प्रसाद शर्माज्यू, आजका विशेष व्यक्तित्व वर्ष 2022-23 का लागि लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325R लाई फेरि पनि संसारको सर्वोत्कृष्ट डिस्ट्रिक्ट बनाउने महान अभियानमा जुट्नुभएका युनानिमस क्यान्डिडेट, डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट सिद्धार्थलाल चुकेज्यू, फर्स्ट भाइस गभर्नरका क्यान्डिडेट आरएस महतोज्यू अनि सेकेन्ड भाइस गभर्नरका क्यान्डिडेट दिननाथ नेउपानेज्यू, क्याबिनेट ट्रेजरर नारायण प्रसाद शर्माज्यू, तपाईँ सम्पूर्ण आमन्त्रित, विशेष गरी चितवनबाट पाल्नुहुने सिनियर लायन लिडर, क्याबिनेट अफिसरज्यूहरू, यस एरिया नम्बर 1 325 B2 अन्तर्गत रहेका सम्पूर्ण सिनियर लायन लिडरहरू र प्रपोज डिस्ट्रिक्ट 325R मा पर्नुहुने सम्पूर्ण क्लबका पदाधिकारी मित्रहरू, सबैलाई सन्ध्याकालीन अभिवादन, हार्दिक नमस्कार। आज हामी बडो खुसीको क्षणमा छौँ। गजबको अर्गनाइजेसन छ। अर्को साथीलाई आफ्नो जिम्मेवारी सुम्पिन पाउँदा अथवा अर्को नेतृत्व हस्तान्तरण गर्न पाउँदा असाध्यै खुसी हुने संस्था सायद लायन्स नै होला। विभिन्न सामाजिक सङ्घ संस्थामा हामी आबद्ध छौँ, विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा आबद्ध छौँ, राजनीतिक दलहरूमा आबद्ध छौँ, तर अर्को साथीलाई आफ्नो कार्यकालभन्दा अर्को मित्रको कार्यकाल राम्रो बनोस्, उसको लागि मैले के सहयोग गर्न सकौँ भन्ने चिन्ताले ग्रसित भएर बस्ने अर्गनाइजेसनको लिडर भनेको चाहिँ लायन्स मात्रै होला जस्तो लाग्छ मलाई। म जति फुरुङ्ग आज कोही छैन होला यहाँ, म त्यति खुसी छु आज। म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु तपाईँ सम्पूर्ण मित्रहरूलाई। हामी चारवटा डिस्ट्रिक्टमा विभाजित भयौँ। चारवटा डिस्ट्रिक्टमध्ये सायद नेतृत्वको हिसाबले हुनसक्छ 325R लाई हामीले युनानिमसली तीनजना साथीहरूलाई भावी नेतृत्वको लागि चयन गर्न सफल भयौँ। तपाईँ सम्पूर्ण साथीहरूको माया, सद्भाव, नेतृत्वप्रतिको विश्वास अनि अभिभावकहरूको मूल्याङ्कन र सँगै दौडमा, सँगै अभियानमा लाग्ने साथीहरूको त्याग, कन्ट्रिब्युसन, मार्ग प्रशस्तले गर्दा आज हामी यो ठाउँमा छौँ। हेर्नुहोस् त हाम्रो उदारता, बिचरा पिडिजी साहब अनुप सर कत्रो मुसिबतमा हुनुहुन्छ, तर पनि हर्षले गदगद भएर हामीलाई शुभकामना दिनुभएको छ। हेर्नुहोस् त, अनि आरमा आइहाल्यो भने अचम्म नमान्नुहोस् है भन्नुभएको छ। बिचरा कत्रो गाह्रो छ, कत्रो मुस्किल छ, तर पनि प्रयास गरिरहनु भएको छ। सेकेन्ड भाइस गभर्नरमै चार चारजना उम्मेदवार हुनुहुन्छ। मैले डिस्ट्रिक्ट गभर्नर मैले पटक पटक अन्तिम दिनको भोलिपल्ट पनि मैले प्रयास गरेँ, मैले केही टेक्निकल कुराहरू मिलाउँछु, प्रयास गरौँ भने लाग्नुभयो बिचरा, अहिले पनि लागिरहनु भएको छ।
सक्नु भएको छैन। नेतृत्वमा जाने कुराको सबैलाई आशा र अभिलाषा हुन्छ, त्यति गाह्रो भइरहेको छ। तर हाम्रा साथीहरूले यो गाह्रो भएको कसरी भन्दा मार्ग प्रशस्त नभएरै हो। सबैको इच्छा जागृत भयो र त्याग गर्न सकिएन। र हाम्रा साथीहरू धेरै पटक यहाँ साथीहरूले नाम लिनुभयो, नाम उच्चारण गर्नुभयो, सबै साथीहरूले मार्ग प्रशस्त गर्नुभयो, तपाईँहरूको विश्वासलाई उहाँले आत्मसात गर्नुभयो र उहाँहरूकै प्रस्तावमा हामीले आज 3 जना युनानिमस क्यान्डिडेट यहाँहरू समक्ष प्रस्तुत गर्न सक्यौँ। उहाँहरूका भनाइ सुन्नुभयो, उहाँहरूका परिचय सुन्नुभयो। 101 लायनिजमको विकास र विस्तारको निमित्त फेरि पनि संसारको सर्वोत्कृष्ट डिस्ट्रिक्ट हुने हो, सर्वोत्कृष्ट सेवाका कार्यहरू गर्ने हो र 15वटा डिस्ट्रिक्टमध्ये 325R 1 नम्बर डिस्ट्रिक्ट बनाउने हो। त्यसमा मेरो आइपिडिजेको नाताले मेरो सङ्कल्प छ। म यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तिनैजना गभर्नर साहबहरूलाई उठिदिनलाई अनुरोध गर्दछु। दीननाथ न्यौपानेज्यू, तिनैजनालाई 100% यस भोट। फेरि पनि ऐतिहासिक गर्नुपर्छ हामीले। एक भोट पनि नो भोट आउने छैन र सबैजना साथीहरूले 100% यस भोट दिएर उहाँहरूको जुन ऊर्जा छ, काम गर्ने एउटा अभिलाषा छ, तपाईँहरूको माया र प्रेम छ उहाँहरूलाई। आज प्रेम दिवस पनि छ, होइन भोजराजजी? अनि यो सबैको संयोगमा यहाँहरूको जुन बल, जुन माया, जुन विश्वासलाई उहाँले कमी हुन दिनुहुने छैन भनेर हामीले आशा र विश्वास गरेका छौँ। तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। 100% यस भोटको लागि म अपिल गर्दछु। Thank you very much. यहाँहरू बसिदिनु होला। साथीहरू, हामीले यस वर्ष एउटा, सर बस्दिनु होला, मैले बस्नुहोस् भनिसकेँ। यस वर्ष हामीले गरेको सफलता, हामीले गरेको उपलब्धि भनेको अहिलेसम्म कुनै पनि डिस्ट्रिक्टमा 135वटा क्लबहरू खुलेका छैनन्। 4300 जना नेट टोटल मेम्बरसिप हामीले 4300 जना मेम्बर बढायौँ, तर गाग्री चुहियो, 2000 जना मेम्बरसिप ड्रप भयो हाम्रो। अहिले हामी 2300 नेट ग्रोथमा छौँ। मेरो यहाँलाई अनुरोध छ, जाँदा जाँदै 4 महिना बाँकी छ, न्यू मेम्बरसिप एडको पैसा लाग्दैन, निशुल्क छ, इन्ट्री फिस लाग्दैन। $21.5 मा फ्यामिली मेम्बर बनाउन सक्छौँ। अहिले हामी अलरेडी फ्यामिली हेड छौँ, एकजनाको $21.5 मात्रै लाग्छ। यो 2000 चुहिएको गाग्री फेरि माथिबाट पानी हाल्नु पर्यो, तलबाट टाल्ने काम हाम्रो हो। ओरिएन्टेसन, मोटिभेसन के के आवश्यक पर्छ हामी तयार छौँ। मेरो अनुरोध छ, 17वटा क्लब भएको डिस्ट्रिक्ट 325R को प्रस्तावित डिस्ट्रिक्टको काठमाडौँ एरियाको साथीहरू 17वटा क्लब छ, तर तपाईँहरूको विश्वास, तपाईँहरूको माया, तपाईँहरूको लायनिजमप्रतिको लगावलाई मूल्याङ्कन गरेर चितवन नवलपुरका साथीहरूले तपाईँहरूलाई फर्स्ट भाइस गभर्नरको रूपमा प्रस्ताव गर्नुभएको छ। यति ठुलो विश्वास र आरएस महतोजीको लिडरसिप, उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुभएको छ साथीहरूले। त्यो विश्वासलाई यहाँहरूले आत्मसात गर्दै 4 महिना बाँकी छ, 17 दुना 34 क्लब। यस, यो लिडरसिप, यो लिडरसिप 17 दुना 34 होइन 35 हुन्छ यो लिडरसिप। अब लिडर बोल्यो, अब काम हजुरको, यो आरएसले बनाउने होइन। हेर्नुहोस् मलाई, मैले एउटा क्लब खोलेको छु त, मैले हजुरलाई क्लब खोल्नुको लागि टेलिफोन गरेको छु त, प्रेसिडेन्ट 17वटा त यहीँ हुनुहुन्छ नि त, न्यूनतम पनि पाहुना बाहेक, प्रस्तावित डिस्ट्रिक्टको पाहुना बाहेक हजुरहरू 17वटा क्लबको प्रेसिडेन्ट यहीँ हुनुहुन्छ। मैले हजुर प्रेसिडेन्टज्यूलाई क्लब खोल्न अनुरोध गरेको छु त, गरेको तपाईँहरूले हो नि त। मैले आह्वान गरेँ, मेरो अनुरोध छ यहाँलाई, 204 क्लब बनाउने हो हामी। न भूतो न भविष्य, कसैले पनि जीवनमा पुर्याउन नसकोस् त्यति, त्यस्तो गर्ने हो। कहाँ अर्कोले भेट्ने गरी गर्ने, जीवनमा कसैले नभेट्ने गरी गर्ने हो।
मतलब यो होइन, अघि नै हाम्रो डिस्ट्रिक्ट गभर्नर 2022-23 का उम्मेदवारले भन्नुभएको छ, मेम्बरसिप ग्रोथ भनेको सर्भिस हो। अल्टिमेटली हामीलाई सेवा गर्ने कुरा हो, हाम्रो एउटा फ्यामिली हो। त्यसमध्ये आज हामी यतिजना यो परिचय 3-4 वर्ष 5 वर्षका क्लबका साथीहरू पनि हुनुहुन्छ नि, हजुर नआएको भए आज हामीसँग चिन्जान हुन्थ्यो र हाम्रो सँगमा फेलोसिप हुन्थ्यो र। त्यस कारणले हामी बाहिरका लाइक माइन्डेड साथीहरूलाई यो संस्थाभित्र आबद्ध गराएर सेवाको निमित्त हामी अनुरोध गर्छौँ। विभिन्न किसिमले मान्छेले सेवा गरेकै हुन्छ, तर लायन्स क्लब इन्टरनेसनलको छातामुनि बसेर गर्ने सेवा कार्यले हामीलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ, फेलोसिप हुन्छ, हाम्रो नेतृत्व विकास हुन्छ, आपसी भाइचारा अभिवृद्धिले गर्दा हामी सबै कुरामा अगाडि बढ्नलाई मद्दत हुन्छ। त्यस कारणले गर्दा मेरो अनुरोध छ यहाँलाई, क्लब त 17 दुना 34 35 हुन्छ र हरेक क्लबमा मेम्बरहरू भावी योजना छ हाम्रो good standing club, club sustain हुने क्लब, मोडल क्लबको रूपमा हामीले क्लबहरूलाई बनाउनु छ। त्यस कारणले गर्दा हरेक क्लबमा पनि मेम्बर्स एड गर्नका लागि मेरो अपिल छ यहाँहरूलाई। हामीले नेक्स्ट मन्थको 31 तारिक 1 तारिक हेर्दाखेरि हजुरको अघिल्लो महिनामा कति मेम्बर थियो, भोलि अर्को महिनामा कति मेम्बर थपिएछ भनेर हामीले हेर्न सकौँ र यहाँलाई अवार्ड सेरेमनीमा पुरस्कृत गर्न सकौँ। मेरो यहाँलाई अनुरोध छ, यो 2000 क्लबको मेम्बरसिपलाई हामीले 4300 न्यूनतम पनि पुर्याएर हामीले चाहिँ 3 to 5 B2 मा 4300 नेट ग्रोथ भयो भन्ने एउटा संसारभरि योभन्दा बढी मेम्बरसिप ग्रोथ कसैले गर्न सकेन भन्ने बनाउँछौँ। त्यसका लागि मेरो अपिल छ, यहाँले यो पक्कै पनि यो कार्यमा साथ दिनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। यो वर्ष हामीले धेरैवटा इन्टरनेसनल प्रोजेक्टहरू ल्याउन सफल भएका छौँ। हङ्गरमा, वीरगन्जमा सरकारी विद्यालयमा एउटा हामीले क्यान्टिन बनाएका छौँ, $1 लाख एलसिआईबाट ल्याउन सफल भएका छौँ। चितवनमा पेडियाट्रिक क्यान्सर अस्पतालको लागि आवास गृह, बच्चाहरू क्यान्सर भएका बच्चाहरूलाई राख्ने भवन बनाउनका निमित्त $1,22,000 ल्याउन सफल भएका छौँ। र नेपालगञ्जमा हस्पिस क्यान्सरले अन्तिम अवस्थामा पुगेका बिरामीहरूलाई राख्ने घरको लागि $1 लाख ल्याउन सफल भएका छौँ। दाङमा 47,000 डलरको त्यो ब्लड के भन्छ ब्लड सुगर भएर आँखा बिग्रिएको बिरामीहरूको लागि रेटिनोप्याथी उपचारको लागि इक्विपमेन्ट्स ल्याउन दाङ आँखा अस्पतालमा सफल भएका छौँ। यस्ता ठुला ठुला प्रोजेक्टहरू ल्याउन सफल भएका छौँ हामीले यो वर्ष। म यहाँलाई अनुरोध गर्न चाहन्छु, कोभिड-19मा हामीले गरेको सेवा कार्यले संसारभरिबाट लायन्सको सेवा कार्यहरूको उच्च मूल्याङ्कन भएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीले जे जति गर्न सकेका छौँ यो पेन्डामिकको बावजुद पनि तपाईँहरूप्रति नतमस्तक छु। डिस्ट्रिक्ट गभर्नर त एउटा आह्वानकर्ता हो, तपाईँको सोच, तपाईँको भावना, तपाईँको सपनालाई पस्किने हो, बाँकी गर्ने हजुरहरू हो। हजुरको बल हो, हजुरको ऊर्जा हो, हजुरको मेम्बरसिप हो, हजुरको इन्सपिरेसन हो। मलाई पनि हजुरको इन्सपिरेसन हो, हजुरको माया हो। त्यसले गर्दाखेरि हामी आज डिस्ट्रिक्टलाई एउटा सर्वोत्कृष्ट डिस्ट्रिक्ट बनाउन सफल भएका छौँ। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कन्भेन्सन 7 गते हुँदैछ। जो जो साथीहरू हामी क्रेडेन्सियल भरेका छौँ उहाँहरूले मात्रै रजिस्ट्रेसन गर्नुहोला। रजिस्ट्रेसनको म्याद पनि आज अन्तिम दिन हो। हो सर कन्भेनरज्यू, आज अन्तिम दिन हो रजिस्ट्रेसनको। 1000 जना भोट हाल्ने मान्छे मात्रै जम्मा हुने हो त्यहाँ, डेलिगेट मात्रै। मेरो अनुरोध छ यहाँहरूलाई, किनभने पान्डामिकले गर्दा हामीले धेरै मान्छे जम्मा गर्न सकेका छैनौँ। उहाँहरू सबैजना रेजिस्ट्रेसन गरिदिनु होला। र भोटिङको लागि अब फिजिकल र इलेक्ट्रोनिक भोटिङ हुने कुरामा चाहिँ कतिको कम्फर्टेबल हुन्छ हामी सोचिराखेका छौँ। इलेक्सन कमिटीका चेयरपर्सन श्रद्धेय हाम्रा मेन्टर डिके सर यहीँ हुनुहुन्छ, त्यसको बारेमा हामी एक दुई दिन अगाडि डिसिजन लिनेछौँ। यिनै भावना राख्न चाहन्छु र भव्य रूपमा यस वर्ष हामीले देशभरिका पूर्व डिस्ट्रिक्ट गभर्नर, नेपालभरिका 5 डिस्ट्रिक्ट गभर्नरलाई चितवनमा 6 गते बोलाउँदैछौँ। यो हाम्रो ऐतिहासिक हो र हामी उहाँहरूलाई एउटा फेलोसिप डिनर मिटिङ राख्दैछौँ।
त्यसमा हाम्रा प्रगतिहरू सुनाउँछौँ र 325 B2 नेपालले यो ऐतिहासिक कन्भेन्सन गर्यो भन्ने एउटा उद्घोष गर्छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको महत्त्वपूर्ण उपस्थिति हुनेछ। क्यानाडा कन्भेन्सन को रजिस्ट्रेसन कतिजनाले गर्नुभएको छ? अब लेट हुन्छ, कमसेकम पनि आजको एक महिनाभित्र सबैले अप्लाई गरिसक्नुपर्छ। मिनिमम 3 महिना लाग्छ भिसा आउनलाई। भनेको आज हामी फेब्रुअरीमा छौँ, मार्च, अप्रिल, मे, अनि पैसा इन्टरनेसनलको रजिस्ट्रेसनको पैसा फिर्ता हुने डेट भित्र त भिसा लगाइसक्नु पऱ्यो नि, नत्र फेरि हाम्रो $175 ल्याप्स हुन्छ। सिरियस म्याटर छ। त्यस कारणले मेरो अनुरोध छ यहाँलाई, आजको एक महिनाभित्र क्यानाडा कन्भेन्सन जाने इच्छुकहरूले रजिस्ट्रेसन गर्नुहोला र अप्लाई पनि गरिहाल्नुहोला। र त्यसका लागि कुनै पनि मेटेरियल चाहियो भने मलाई सम्पर्क गर्नुहोला, कोशी ट्राभल्स विनयजीलाई सम्पर्क गर्नुहोला, अनि हाम्रो वाग्लेजी हुनुहुन्छ, गौतम वाग्लेजी, उहाँलाई सम्पर्क गर्नुहोला। अरू ट्राभल एजेन्टहरू छन्, अथोराइज ट्राभल एजेन्टहरू, हजुरलाई जहाँ इच्छा लागे पनि हजुरले जहाँबाट अप्लाई गर्दा पनि हुन्छ। बाँकी जाने कुरा पछिको कुरा हो, कस्तो खालको प्याकेज हुन्छ, कस्तो खालको एग्रिमेन्ट हुन्छ, त्यसका आधारमा हामी जाने कुरा डिसिजन गर्छौँ। पहिला भिसा लगाउने कुरा जताबाट लगाए पनि हुन्छ। म यहाँलाई यी कुराहरू अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूहरूलाई एकचोटि म उठाउँछु, 17 जना अध्यक्षज्यूहरू एकचोटि उठिदिनु पर्यो। अध्यक्षज्यूहरू, क्लबका अध्यक्षज्यूहरू एकचोटि उठिदिनुहोस् त। क्लबका अध्यक्षज्यूहरू। 9-10 जना हो हजुर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 जना। मेरो सादर अनुरोध छ हजुर, हजुरहरूले बहुत गर्नुभएको छ। अनि मेरो सौभाग्य डिस्ट्रिक्ट गभर्नरको होम क्लब प्रस्तावित आर क्लबमा हजुरहरू पर्नु भएको छ, मेरो सौभाग्य। हजुरहरू जस्तो मित्रलाई सँगै राखेर अब आगामी वर्षहरूमा यहाँहरूसँग साक्षात्कार हुँदै अगाडि बढ्ने सौभाग्य प्राप्त गरेको छु मैले एज ए डिस्ट्रिक्ट गभर्नर। तपाईँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। यो सबै व्यवस्थापन मैले मिलाएको होइन, यहाँ काठमाडौँकै अग्रजहरूले मिलाउनु भयो, भागभन्डा गर्नुभयो, तर यो मेरो चित्त पऱ्यो मलाई, हजुर जस्तो साथीहरूसँग साक्षात्कार गर्न पाएँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले गरेका केही गुनासाहरू पक्कै पनि यो मानस पटलमा केही राखिदिनु हुनेछ र हामीले भोलि गर्न सकिने सम्मका कुराहरूमा यहाँहरूको इनपुट हुनेछ भन्ने कुरा आशा र विश्वास यहाँहरूसँग राख्न चाहन्छु। Thank you भन्न चाहन्छु हजुरलाई, धेरै धेरै धन्यवाद छ। अब फेरि पनि आरएससी यो क्षेत्रबाट, काठमाडौँ क्षेत्रबाट प्रस्तावित आर डिस्ट्रिक्टको फर्स्ट भाइस गभर्नरको उम्मेदवारको रूपमा तपाईँहरूले युनानिमसली इन्डोर्स गर्नुभएको छ। उहाँको लायनिजमप्रतिको क्षमता तपाईँ हामी सबैले बुझेका छौँ। त्यो क्षमतालाई निखार ल्याउनको लागि हाम्रो पनि जिम्मेवारी छ। अभिभावकको रूपमा अभिभावकीय भूमिका निर्वाह गर्नुहुने डाक्टर जयराज पाण्डे र डिके ढुङ्गानाज्यू जस्ता दिग्गज अभिभावकहरू आफूलाई लायनिजममा मात्रै होइन, हरेक क्षेत्रमा स्थापित गरेर सफल अभिभावक हामीले पाएका छौँ, हाम्रो सौभाग्य छ। डाक्टर साहबले लायन्स क्लब इन्टरनेसनल के हो यो देशभरि चिनाउने अभिभावक हामीसँग हुनुहुन्छ। DK Dhungana sir, RSC DK sir governor हुँदाखेरि B2 भएर हामीसँग आउँदाखेरि बी बाइफर्केसन भएर ए र बी हुँदाखेरि हामीसँग कतिवटा क्लब थियो? अहिले जति आरमा आइरहेको छ त्यति क्लब थियो। चमत्कार भयो त्यो बेलामा 60+ क्लब खोल्न सफल हुनुभएको थियो काठमाडौँमा मात्रै। त्यो जिम्मेवारी तपाईँसँग छ।
साथीहरूको सहयोगले।
त्यो अभिभावकले त्यो गोरेटो कोरिदिनु भएको छ, तपाईँको काम हो बाँकी वाल लगाउने, सिमेन्ट गर्ने, चुइन नदिने, होइन, स्पेस हुन नदिने। त्यसका लागि हामी चारैजना पूर्व डिस्ट्रिक्ट गभर्नर चितवनबाट छौँ, हाम्रो साथ र सहयोग रहनेछ तपाईँलाई।
कुनै पनि बेला as a past district governor, IPDG, कुनै पनि बेला तपाईँलाई संस्थागत हितको निमित्त मेरो खाँचो भयो भने म तपाईँको क्लबको सदस्यको रूपमा मलाई लिनुहोला। म तपाईँसँग 24 घन्टा हाजिर हुनेछु। यिनै प्रतिबद्धता राख्न चाहन्छु। र डिस्ट्रिक्ट गभर्नरज्यू, सेकेन्ड भाइस गभर्नरज्यू, फर्स्ट भाइस गभर्नरज्यूलाई फेरि पनि 100% यस मतका लागि म अपिल गर्दै मेरो होम टाउनमा रहने चारैजना, तिनैजना पिडिजीहरूको तर्फबाट एकजना अमेरिका हुनुहुन्छ, एकजना क्यानाडा हुनुहुन्छ, एकजना चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, सबैको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई 100% यस भोटको अपिल गरिदिन भन्नुभएको छ। उहाँको तर्फबाट पनि म यस भोटको अपिल राख्दै तपाईँ सम्पूर्णलाई आजको यो महत्त्वपूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै, 4 महिना बाँकी छ गभर्नरको है हजुर, हरेक महिना ब्युटिफुल खालको कार्यक्रमहरू हुन्छ। थर्ड क्याबिनेट मिटिङ बाँकी छ, एमजेएफ कन्फरेन्स बाँकी छ, जोन रिजन कन्फरेन्स बाँकी छ, अनि अवार्ड सेरेमनी बाँकी छ, भव्य भव्य इभेन्ट बाँकी छन्। ती सबै इभेन्टमा तपाईँलाई निमन्त्रणा भए अनुसार, तपाईँको जिम्मेवारी अनुसार सबैजना उपस्थित हुनुहुनेछ र हाम्रो 325 B2 को ऐतिहासिक वर्ष मनाउनु हुनेछ। सहभागी हुनुभयो भने को आयो, को गयो, कसरी कस्तो भयो थाहा छैन। यिनै कुराहरू अनुरोध गर्दै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय lion Bal. Thank you very much.
भनाइहरूलाई conclude गरिदिनु भएकोमा यो त एकदमै अचम्म भयो आज। यसको लागि धेरै धेरै धन्यवादहरू अनुरोध गर्न चाहन्छौँ हामी। यो ऊर्जा, यो साथ अनि काठमाडौँको लागि यो प्रेम यहाँको सधैँ यस्तै रहिरहोस्। हामी सम्पूर्ण आठ डिस्ट्रिक्टका काठमाडौँतर्फ भएका साथीहरूको तर्फबाट के एस्योर गराउन चाहन्छौँ भने, गभर्नर साहब, कुनै पनि चिजमा आठ डिस्ट्रिक्ट काठमाडौँमा चितवनभन्दा कमी हुने छैन आगामी दिनहरूमा। त्यसको लागि हामी तयार छौँ। यो हामी सम्पूर्ण चितवनका साथीहरूलाई विश्वास दिलाउन चाहन्छौँ। यति भन्दै अब हाम्रा मेन्टर, हाम्रा अभिभावक आदरणीय पिडिजी लायन विके ढुङ्गानाज्यूलाई आफ्ना भनाइ साथसाथै उपस्थित सम्पूर्ण आदरणीय लायन मित्रहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद जगन्नाथ सर। यो इलेक्सन क्याम्पेन समारोहका सभाध्यक्ष, एरिया 3, अहिलेसम्म B2 को एरिया 3 का चिफ साहब बालगोपाल चुकेज्यू, चिफ गेस्ट हाम्रो डिस्ट्रिक्टका सर्वोच्च नेता आदरणीय डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टज्यू, पिडिजी मेरा मित्र अनुप कुमार पहाडीज्यू, पिडिजी मेरा अभिभावक आदरणीय डाक्टर जयराज पाण्डेज्यू, क्याबिनेट ट्रेजररज्यू, तीनजना दुलाहरू मञ्चासीन दुलाहरू यता पनि हुनुहुन्छ। म प्रसङ्गमा अहिले आउँछु। सबै मित्रहरू सबैलाई मैले अघिदेखि नै प्रोटोकलको कुरा बोलिएको छ, तदनुसारको अभिवादन, अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र क्षमा चाहन्छु, म एकदमै लेट भएँ, त्यसको लागि मैले स्वागत गर्न पाइनँ, तर डाक्टर साहबले स्वागत गर्नुभएको हुनाले त्यही अनुरूप हामी सबैको स्वागत, मेरो पनि स्वागत अनि धन्यवाद। यो आजको मञ्च, आजको समारोह जुन ढङ्गले गरिमामय बनेको छ, गभर्नरज्यूदेखि लगायत सबै उपस्थित महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन हाम्रो अनुप सर, उहाँको डिस्ट्रिक्टको प्रस्तावित पी डिस्ट्रिक्टको महत्त्वपूर्ण कार्यक्रम छोडेर हाम्रो माझ हुनुहुन्छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो धन्यवाद ज्ञापन गर्ने त धेरै पछि कसो कसो मिसो परेछ, कसरी धन्यवाद दिने भन्ने मलाई अलमल परिरहेछ। भाषण लाउने मान्छे मित्रहरू, एउटा खुसीको क्षण, कहिले कहिले परिस्थिति यस्तो हुन्छ, तपाईँलाई खुसी र दुःख एकैचोटि लागिरहेको हुन्छ। मैले एउटा बिरबल र अकबरको चाहिँ के अरे स्ट्याटसमा लेखेका थिएँ प्रसङ्ग। अकबरले बिरबललाई भनेछन्, तिमी एउटा यस्तो वाक्य भन, खुसी लागेको बेलामा दुःख लागोस्, दुःख लागेको बेलामा खुसी लागोस् भनेपछि अब बिरबल एकदम टाठो, एकदम तुरन्त जवाब दिएछन्, महाराज भनौँ भन, समय सधैँ यस्तै रहँदैन, समय सधैँ यस्तै रहँदैन। गभर्नर साहब अहिले मजाले भाषण लगाइरहनु भएको छ, 4 महिनापछि त उहाँ हुँदैन, यहाँ अर्को गभर्नर आइसक्नुहुन्छ। खुसीको र दुःखको कुरा क्या, खुसीको कुरा 15वटा डिस्ट्रिक्टको गजब हो, दुःखको कुरा यो हलमा टनाटन साथीहरू कैयौँ अनुहारहरू देखिएको छ नि। तर हामीले के भने यो दुइटै कुरा खुसी सँगसँगै दुःख, तर दुःख पनि खुसीमै परिणत हुने ठाउँमा हामी छौँ। आज 3जना उम्मेदवारहरू, डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार सिद्धार्थ लाल चुके, फर्स्ट भिडिजीका उम्मेदवार आरएस महतो, सेकेन्ड भिडिजीका उम्मेदवार दिननाथ नेउपानेज्यू हाम्रो माझ हुनुहुन्छ। उहाँहरूलाई हामीले शुभकामना र सम्मान पनि व्यक्त गरिसक्यौँ। शुभकामना र सम्मानका साथसाथ उहाँहरूले मत पनि पाइसक्नु, किनभने म इलेक्सन कमिटीको चेयर हो, म कहाँ आएको जुन नोमिनेसनको रिपोर्ट छ त्यसमा आर डिस्ट्रिक्टमा युनानिमस क्यान्डिडेट हुनुहुन्छ, उहाँहरू एक प्रकारले विजयी भइसक्नु भएको छ। खालि त्यसलाई भ्यालिड गर्न हामी कहाँमा राइट टु रिजेक्ट भन्ने प्रिन्सिपल लागु हुन्छ क्या हाम्रो यो लायन्स इन्टरनेसनलको। तपाईँलाई मन परेन रिजेक्ट गर्न सक्नुहुन्छ, नो भन्न सक्नुहुन्छ। त्यो भएको हुनाले यस भोट यस भोट भनिरहेको छ नि हामीले, यस दिनुहोस् यस दिनुहोस् भनेको कुरा के भने म नो पनि भन्न सक्छु भन्ने प्रावधान त्यहाँ छ। तर हामी नोमा त विश्वासै गर्दैनौँ, किनभने हामी यसको लागि काम गर्ने हो होइन, हामी सधैँ सकारात्मक सोचका साथ काम गर्ने हो। त्यसो हुनाले उहाँहरू चाहिँ अलरेडी निर्वाचित हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र दिन बाँकी छ र सँगसँगै यस भोट पनि दिने हो। साथीहरूलाई एकचोटि उठिदिन म आग्रह गर्छु, एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गरौँ। Thank you so much, wish you all the best. तपाईँहरूले एकदमै गजब गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई अरू सबै पिडिजीज्यूहरूले भन्ने विश्वासका साथमा मेरो एउटा थप विश्वास के हो भने म टिचर हो, मेरो पेसा विद्यार्थीको मूल्याङ्कन गर्ने हो। तपाईँहरू अब्बल विद्यार्थीमा पढ्नु भएको छ, त्यस कारणले तपाईँहरूले बेस्ट गर्नुहुन्छ। Thank you so much, thank you so much. उहाँहरूलाई यो पोजिसनमा ल्याउनका निम्ति पर्दा पछाडि अरू साथीहरूको पनि हात छ, हामीले त्यो सम्मान गर्नुपर्छ, बिर्सनु हुँदैन। म स्मरण गर्न चाहन्छु, दुईजना साथी तिनजना साथीहरूलाई मैले यहीँ दिइरहेको छु। नवराज सापकोटा एकचोटि उभिदिनु होला, कमल प्रसाद श्रेष्ठ उभिदिनु होला, दिनेश खरेल उभिदिनु होला, हरि घिमिरे यहाँ आउनु भएको छैन। उहाँहरू पनि यो रेसमा हुनुहुन्थ्यो, यो मैदानमा हुनुहुन्थ्यो, आकाङ्क्षी हुनुहुन्थ्यो, तर लिडरसिपले एक वचन भन्नासाथ उहाँहरूले चाहिँ नि त्यसलाई सहजपूर्वक मार्ग प्रशस्त गर्नुभयो। Thank you so much, तपाईँहरूलाई धेरै धन्यवाद छ। उहाँहरूको निम्ति एकचोटि जोरदार ताली बजाइदिनु होला। मित्रहरू, काठमाडौँ मात्रै बाइफर्केसनमा पर्या हो, अरूले जे जे गफ गरे पनि म उहाँहरूको गफलाई चिया गफ भनिदिन्छु क्या। त्यो टुट्नु र फुट्नुको, चोइटिनुको पीडा हामीलाई थाहा छ। हिजो लिडरसिपमा आउने रहर गर्दै गर्दाखेरि 12वटा क्लबबाट आज यो बाइफर्केसनको दरमियानमा ल्याउने एउटा अभियन्ता भएको नाताले र फेरि दोस्रो पटक त्यही 17वटा, 12वटा अलिकति बढेछ, 12 थियो अब 5 थपिएछ, 17वटा क्लबलाई पछाडिबाट हौसला दिने फेरि अर्को अभियन्ताको रूपमै खडा भइरहँदाखेरि कति पनि विचलित नभई उत्साह नै उत्साह बोकेर हामीले थुप्रै लिडरहरू यहाँबाट जन्माउन सकेका छौँ। 3 to 5 S हामीबाटै बनेको अर्को डिस्ट्रिक्ट, त्यसमा डिस्ट्रिक्ट गभर्नरको रूपमा सर्वसम्मत उम्मेदवार हुनुहुन्छ आदरणीय अमरबहादुर श्रेष्ठ। एकचोटि उठिदिन अनुरोध गर्छु, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँ एउटा अनवरत रूपमा लागिरहेको एउटा व्यक्तित्व हो। मलाई आज पनि याद छ, बलराम दाई कतै यतै हुनुहुन्छ, बलराम दाई, अमर दाई, हामी चाहिँ होइन यहाँको दोस्तीको कुरा होइन, इन्डियासम्म गएर हामीले चाहिँ एउटा परिकल्पना गरेको चिज आज साकार हुँदैछ, म असाध्यै असाध्यै हर्षित छु। काठमाडौँले अरू पनि लिडरहरूको भोलिका निम्ति मार्ग प्रशस्त गरेको छ। मेरो मित्र हुनुहुन्छ विनय बस्नेत, जसलाई हामीले आगामी वर्षको रूपमा काठमाडौँले अर्को फेरि थप लिडरको रूपमा पाउँदैछ। विनयजीलाई पनि बधाई छ, यहाँ उपस्थित छ उहाँहरू। र सँगसँगै हामीले एन डिस्ट्रिक्टबाट पनि हामीले प्रस्ताव गरेका थियौँ। अनफर्चुनेटली त्यो यस वर्ष कार्यान्वयन हुन सकेन, हाम्रो क्यान्डिडेट आफैमा बिरामी हुनुभयो। तर भविष्यमा हामी त्यो आशा अपेक्षा गर्न सक्छौँ। र पी डिस्ट्रिक्टको अघि हामीले कुरा गऱ्यौँ, पी डिस्ट्रिक्टको पिडिजी हुनुहुन्छ अनुप सर यहीँ, र पी डिस्ट्रिक्टको निम्ति पनि हामीले काठमाडौँबाट पुष्पप्रसाद मल्लीलाई सेकेन्ड पिडिजीको रूपमा प्रस्तुत गरेका छौँ। अब मैले सबै कुरा बोल्न मिल्दैन, किनभने म इलेक्सन कमिटीको चेयर भएको हुनाले मैले शुभकामना र शुभभाव राख्न चाहन्छु। तपाईँ सबै साथीहरू विजयी हुनुहोस्, साथीहरूको मन जित्नुहोस्। एक वर्ष कार्यकाल हो, कति मन जित्न सकिन्छ र कति लामो समय साथीहरूको मनमा रहन सकिन्छ, यही नेताहरूको स्तर चाहिँ निर्धारण हुन्छ। त्यस कारणले मेरो सबै साथीहरूलाई शुभकामना छ, शुभभाव छ। तपाईँहरूसँग जुनसुकै डिस्ट्रिक्टमा रहे पनि नेपालका 15वटै डिस्ट्रिक्टमा एउटा कारणले म जोडिरहनेछु, त्यो हो लायन्स इन्टरनेसनलको एउटा फ्याकल्टीको रूपमा, एउटा ट्रेनरको रूपमा काम गर्ने एउटा जमर्को गरिराखेका हुनाले र एउटा चाहिँ त्यही पार्टमा काम पनि गरिराखेका हुनाले मैले चाहिँ नि तपाईँहरूसँग जोडिराख्ने प्रतिबद्धता व्यक्त गर्छु। मित्रहरू, दुई तिनवटा कुरा भन्छु। 4 महिना बाँकी छ। वर्ल्डमा थुप्रै देशहरूमा डिसेम्बरमा नै गभर्नरको इलेक्सन हुन्छ, डिसेम्बरमा कन्भेन्सन हुन्छ थुप्रै देशमा। त्यहाँ काम रोकिँदैन, काम नरोकियोस् होइन। यहाँ चाहिँ कस्तो रहेछ भन्दा गभर्नर इलेक्ट हुन भ्याएको छैन, भोलिपल्टदेखि फेरि अर्को वर्षको इलेक्सनको चर्चा। यो जरुरी कुरा होइन, यो नियमित प्रक्रिया हो। यदि हामी राम्रोसँगले क्रियाशील हुन्छौँ, हामीले आफ्नो काबिलियत प्रकट गर्छौँ भने हामी नेता भइहाल्छौँ, कुन ठुलो कुरा हो। त्यस कारणले हामी निरन्तर क्रियाशील हुने कुरा इम्पोर्टेन्ट छ। एउटा मैले चाहिँ एउटा सूत्र विकास गरेको छु क्या। मैले विद्यार्थीहरूलाई, टिचर्सहरूलाई पनि ट्रेनिङ दिन्छु, प्रोफेसनल्सहरूलाई पनि ट्रेनिङ दिन्छु। एउटा मैले विकास गरेको सूत्र के हो भने कमिटमेन्ट। पहिला तपाईँको आफ्नो आफ्नो विषयप्रतिको कमिटमेन्ट, कमिटमेन्ट, कन्टिन्युटी र कन्सिस्टेन्सी, यो तिनवटा विषयलाई चाहिँ अङ्गीकार गर्ने मान्छे फेल हुँदै हुँदैन, असफल हुँदै हुँदैन। त्यस कारणले ढिलो चाँडो भन्ने एउटा ठाउँमा छ, हामी पुगि नै हाल्छौँ त्यो यात्रामा। हामी निरन्तर काममा लागौँ, क्रियाशील बनौँ, हाम्रो लिडरसिप पनि आइरहन्छ र हामीसँग हामीले यसलाई अवसरको रूपमा पनि हामी ग्रहण गरौँ। गभर्नर साहबले जुन एउटा अभियान 104 वर्षमा 208 क्लब भन्नुभएको छ नि, फेरि पनि हामीसँग अवसर छ, फेरि पनि हामीसँग अवसर छ। 135वटा क्लब त भइसकेको छ, बाँकी क्लब पुगाउने। काठमाडौँले हिजो साथीहरूले भन्नुभयो, अहिले रामप्रसाद भट्टलाई क्लब दिने नै होइन। मैले पनि मेरो पालामा त तपाईँहरूले 72 क्लब खोलिदिनु, वर्ल्डको बेस्ट डिस्ट्रिक्ट बनाइदिनु भयो, मेम्बरसिप ग्रोथ र नेट ग्रोथमा सबैभन्दा हाइएस्ट, अहिलेसम्म त रेकर्ड ब्रेकै भएको छैन होइन। त्यस्ता चाहिने थुप्रै चिज रहे, त्यो त मैले लिएर गएको होइन नि त, त्यो त यहीँ त हो, यही समुदायमा छ, त्यही रहने। उहाँलाई के लिएर जाने? मैले रामप्रसाद भट्टजीलाई यतिवटा एमजेएफ दिएँ, मैले पनि त्यो एमजेएफ दिएँ, त उहाँलाई दिए हो, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनलाई दिए, हामीले डोनेट गरेँ। हामीले त गुठीमा डोनेट पो गरे। उहाँको टेन्युरमा म मेम्बर बने, सो what, कसैमा पनि हुनसक्छ। यसको मतलब कोही गभर्नरलाई दिएँ, यो दिएँ, उहाँले के पनि दिए होइन। म कति लिडरसिपमा अगाडि आउन सकेँ भन्ने प्रमाणित गर्ने विषय हो। हामीले कर्महरू चाहिँ अच्छा ढङ्गले गरौँ, उहाँले भनेका विषयहरूलाई हामीले सम्पादन गरौँ। म खास गरी आर डिस्ट्रिक्टको साथीहरूलाई के नम्र निवेदन गर्छु भने थुप्रै साथीहरू एउटा अब्बल लिडरसिपमा हुनुहुन्छ यहाँ। यहाँहरूले यो 4 महिनामा केही फरक गरेर देखाउनुहोस्, फरक रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। आर डिस्ट्रिक्टको यहाँ मात्रै होइन, चितवनसम्म, गैँडाकोटसम्म हाम्रो क्षेत्रमा पर्ने सबै लिडरहरूलाई मेरो आह्वान हो, म अरूभन्दा अलिकति फरक भएन भने मेरो के भ्यालु? म समाजमा उभिँदाखेरि मेरो भाइब्रेसन क्रिएट भएन भने मान्नुहोस् तपाईँ आम मान्छे हो। तपाईँ खास मान्छे हुनको निम्ति तपाईँ उभिँदा एउटा भाइब्रेसन आउनुपर्छ। त्यसो भएको हुनाले त्यो क्रिएट गर्न सक्ने मान्छेले सेकेन्ड बन्नै पर्दैन, ऊ अगाडि नै हुन्छ।
भन्नै पर्दैन, उसको नम्बर लागिहाल्छ। कर्ममा विश्वास गरौँ, रिजल्ट अटोमेटिक हुन्छ। क्वालिटीको काम गरौँ, औपचारिकता होइन। गभर्नर साहबलाई अगाडि ल मैले यो गरेँ त्यो गरेँ होइन, तपाईँलाई यहाँ मजा आउनु पर्यो क्या। यस I did it, मैले यो गरेँ भन्ने यहाँ मजा आउनु पर्यो। तपाईँले आफैले आफैलाई धन्यवाद दिने वातावरण बन्न पर्यो। त्यसले मात्रै हामी सिद्ध हुन्छौँ, साबित हुन्छ कि हामी काबिल छौँ भनेर। एनिवे, मैले अहिले धेरै कुरा राख्दिनँ मित्रहरू। आठ डिस्ट्रिक्टको साथीहरूलाई हामी फेरि पनि छलफलमा रहनेछौँ। हाम्रो लिडरसिपको एउटा लेभलमा छलफल भएको छ। हामी थुप्रै ट्रेनिङका कार्यक्रमहरू राख्नेछौँ, ओरिएन्टेसनका कार्यक्रम राख्नेछौँ र नयाँ उचाइमा अघि गभर्नर साहबले उद्घोष गर्नुभएको छ नि, डाक्टर साहब र मैले त कमिटमेन्ट गरेको छौँ चितवनमा लिडरसिप मिटिङमा। फेरि हाम्रो यो कन्भेन्सन लगत्तै लिडरसिप मिटिङ हुँदैछ। अब इलेक्ट गभर्नर साहबले त्यसलाई लिड गर्नुहुन्छ, हामी इमिडिएटली गर्दैछौँ। हामीले के कमिटमेन्ट गरेका छौँ भने प्रोजेक्टको एक्सपर्ट डाक्टर साहब यहीँ हुनुहुन्छ, ट्रेनिङ फ्याकल्टीको रूपमा काम गरेर म यहीँ छु। हामी दुईजनाले त्यो दुईवटा पार्टको चाहिँ ठेक्का लिन्छौँ भनेको छ। अब त्यो दुईवटा चिजको ठेक्का भयो भने के कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले परिकल्पना गर्न सक्नुहुन्छ, बेस्ट हुन्छ। यहाँ आएर तपाईँलाई बेकारमा लाइन्समा लाग्यो भन्न पर्दैन, वाउ मजा आयो, वन्डरफुल।
त्यही भएर अतुल सरले पाउनु भन्नुभयो।
उहाँ त छोड्दै छोड्नुहुन्न नि, उहाँ त यहाँ हाम्रो पछाडि हो नि, उहाँले हामीलाई छोडेर कहाँ प्रेम पाउनुहुन्छ अरू ठाउँमा। साथीहरू, मैले यति भन्छु कि तपाईँ कुनै ठाउँमा जोडिँदाखेरि तपाईँलाई मजा आउनुपर्छ, वाउ म आज लायन्सको कार्यक्रममा गएँ मजा आयो, यस्तो हुनुपर्छ। त्यो हामी बनाउने हो। यति कुरा मैले यहाँहरूलाई निवेदन गरेर फेरि एकपटक सबैलाई साधुवाद प्रकट गर्न चाहन्छु। प्रद्युम्न सर हुनुहुन्छ हाम्रो माझमा, एकचोटि उठिदिन अनुरोध गर्छु। प्रद्युम्न पोखरेल सर मल्टिपल डिस्ट्रिक्टको एडमिनिस्ट्रेटर हुनुहुन्छ हाम्रो माझमा। उहाँले चाहिँ लामो समयदेखि काम गरिरहनु भएको छ लायनिजमको हितमा। तपाईँ सबै साथीहरूलाई म अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। कहिले पनि जिज्ञासालाई भित्र दबाएर नराख्नुहोस्, अगाडि ल्याउनुहोस्, त्यसबाट धेरै कुरा सिकिन्छ। यो ओपन युनिभर्सिटी हो लायनिजम भनेको। तपाईँ निरन्तर पढिरहने हो। 20 वर्ष त मै पनि भयो पढ्न थालेको, पढाइ पढैछु, अझै सिद्धिया छैन, यो सिद्धिँदै सिद्धिँदैन होइन। डाक्टर साहबलाई चाहिँ भ्याइने भएपछि किन आउनु पऱ्यो यहाँ रिसर्च फेलो, उहाँ कति छ कति छ उहाँको काम, तर यहाँ रमाइरहनु भएको छ नि त, केही त होला नि त, यहाँ केही होला नि त, केही नभए त हामी छैनौँ नि। त्यस कारण तपाईँ सबै साथीहरू यसलाई युनिभर्सिटीको रूपमा इन्जोय गर्नुहोस्, युनिभर्सिटीको स्टुडेन्टको रूपमा इन्जोय गर्नुहोस्। यही स्वभावका साथ पुनः एकपटक उम्मेदवार साथीहरूलाई अब कस्तो रमाइलो लागिरहेछ भने नि, फेरि गभर्नर बन्न पाउने भएदेखि एकचोटि भइदियो भइदियो जस्तो लागिरहेछ क्या। त्यो बेलामा भागभोट भइहाल्यो, अब अहिले चाहिँ यो मालामा पनि परिवर्तन, गानामा पनि परिवर्तन, खानामा पनि परिवर्तन, विषयमा पनि परिवर्तन भएर होइन, चमक दमक नै फरक छ क्या। गभर्नर साहब
म त छोड्दिनँ फेरि यसो नभए।
होइन, गभर्नर साहब thank you, तपाईँले एउटा चार्म क्रिएट गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। वान्स अगेन साथीहरू, अब एकचोटि जोरदार ताली बजाउनुहोस्। एक शब्द चाहिँ मैले उडबी गभर्नरका बारेमा पनि भन्नै परेन। Thank you sir. चुके परिवार क्या चितवनको, कहिले कहिले यो हामीले किन यो फ्यामिली ब्याकग्राउन्ड पनि बोल्छौँ भने नि, अब यहाँ चेयर पनि अनि हाम्रो उडबी गभर्नर पनि एउटै फ्यामिली मेम्बरै हुनुहुन्छ कि, त उहाँहरू आफैमा एक प्रकारको संस्था हो। यो संस्थासँग लिनु नै छैन क्या, मात्र दिनु छ। त्यही कारण हामीलाई के विश्वास छ भने यो जन्मदै गरेको डिस्ट्रिक्ट, नयाँ डिस्ट्रिक्ट, यसलाई सहारा पो चाहिएला कि बैशाखी पो चाहिएला कि भन्ने हामीलाई लागेको छैन। यो जन्मिन साथ अब जन्मिहाल्छ फागुन 7 गते त इलेक्सन भएपछि यो गुडुडु दौडिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो दौडाउने क्रममा होइन यहाँहरूको योगदान महत्त्वपूर्ण रहनेछ भन्ने मलाई विश्वास छ। सिद्धार्थजी, एकदमै फेरि पनि म शुभकामना भन्न चाहन्छु। आरएस मेरो भाइ हो, सँगै हामी छौँ निरन्तर रूपमा। मलाई लाग्छ एउटा यस्तो व्यक्ति जसले जीवनमा नो नै भन्न जानेको छैन कि, नो भन्नै जानेको छैन। त्यस कारणले I believe यो लिडरसिप र मेरो आदरणीय दाई उहाँ र म चाहिँ सँगै काम गऱ्यौँ, उहाँ ट्रेजरर म सेक्रेटरी भएर 2011-12मा। उहाँको मिजाज के हो भने सफा, स्पष्ट, यस नो, ट्वाक्कै, जस्ताको तस्तै। त्यहाँदेखि यो कम्बिनेसनले हामीलाई रिजल्ट दिन्छ। Thank you so much, wish you all the best. फेरि पनि सबैलाई एकमुष्ट धन्यवाद। मैले कहीँ कतै छुट्याएँ भने यहाँहरूले अन्यथा नलिनु हो। धेरै धेरै धन्यवाद, बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद आरडिके सर। यो ऊर्जाको लागि काठमाडौँ जति टुक्रिन्छ, जति चोइटिन्छ, त्यति नै मजबुत भएर अझ अगाडि बढ्न सक्छ। त्यो लिडरहरूको साथ र सहयोगमा हामी फेरि बढ्नेछौँ, अगाडि बढ्नेछौँ। सिंह पछाडि फर्केर हेर्न जानेको छैन, अगाडि नै बढ्छ। त्यसमा हामी विश्वस्त छौँ भन्दै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो प्रेमिल साँझमा हामी यो कार्यक्रमपछि ककटेल डिनरको व्यवस्था गरिएको छ। साथीहरू फेलोसिप रमाइलो गर्नुहोला। र अब कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि यो क्याम्पेनका क्याम्पेनर तथा कन्भेन्सनका कन्भेनर आदरणीय दाजु बालगोपाल चुकेज्यूलाई आफ्ना भनाइहरू राख्दै यो सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राम।
धन्यवाद मास्टर सेरेमनी आदरणीय जगन्नाथ पुडासैनी सर। आजका यस प्रोग्रामका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन रामप्रसाद भट्टज्यू, त्यसै गरी एसोसिएसनका पिडिजी अविराजद्वय डिके ढुङ्गाना सर, डाक्टर जयराज पाण्डे सर, त्यसै गरी डिस्ट्रिक्ट ट्रेजरर आदरणीय नारायण प्रसाद शर्मा सर र प्रस्तावित डिस्ट्रिक्ट आरका क्यान्डिडेट डिस्ट्रिक्ट गभर्नरका पिएमजेएफ लायन सिद्धार्थलाल चुकेज्यू, त्यसै गरी फर्स्ट भिजिजीका क्यान्डिडेट लायन आरएस महतो सर, त्यसै गरी सेकेन्ड भिडिजीका क्यान्डिडेट लायन दिनानाथ नेउपाने दाजु र उपस्थित सिनियर लायन्स अग्रज्यूहरू र सम्पूर्ण उपस्थित एरिया नम्बर 1 का सिनियर लायन्सज्यूहरू, क्लबका अध्यक्षज्यूहरू, सम्पूर्णमा मेरो सन्ध्याकालीन नमस्कार। यहाँहरूलाई सबै कुरो अग्रज्यूहरूले जानकारी गराइसक्नु भएको छ, त्यसमा म अब धेरै बोल्न चाहन्न। र अब आउने फागुन 7 गते यहाँहरूले हाम्रा nominee first district governor Siddharthalal चुकेज्यू, second vice district governor lion RS Mahato sir तथा सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय दिनानाथ नेउपानेजीलाई 100% यस भोट दिई यहाँहरूले उहाँहरूलाई आर डिस्ट्रिक्टको गभर्नर, फर्स्ट डिस्ट्रिक्ट गभर्नर र सेकेन्ड डिस्ट्रिक्ट गभर्नरमा यहाँहरूले मनोनित गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।